नागरिकता पनि कस्तो नागरिकता भयो भन्दाखेरि अब नागरिकता पनि भनेको छ, भिजा पनि भनेको छ। नागरिकलाई भिजा लाग्ने कुन देशमा?
पहिला त्यस्तो थिएन। म मास्टर्स पढ्दाखेरि 50 मार्कको डोइच मार्कको कार्ड किनेर नेपाल फोन गर्नु पर्थ्यो। नेपालमा सबै घरमा फोन हुन्थेन, डेरामा बस्ने मान्छेहरूले बोलाइदिनु भन्थ्यो। म 2000मा पिएचडी गर्न आउँदाखेरि अलिकति डिफ्रेन्ट भयो, तपाईँ सस्तो कार्डहरू आयो। नेपाल जस्तो देशमा मन्थली भत्ता खाएर पालिनु पर्ने 37,965 पोलिटिसियन त चाहिएन नि हामीलाई। सिटिजनसिप दिने मान्छे दुईजनाले काम गरेर सिस्टममा हेरेर अनलाइन गरेर दिए भइहाल्यो नि। त्यहाँ गभर्नेन्स ठिक नभएपछि अब जस्तो मान्छेलाई अथवा हाम्रो त फेरि सेन्सिटिभ छ सिटिजनसिप भने, होइन?
त्यो हामीले अलि बढी अतिरञ्जना पनि गरेको हो कि?
अहिले नेपाल अलि उदार पनि हुँदै गइरहेछ बिस्तारै, त्यस्तो छैन। जस्तै विदेशमा बस्ने नेपालीहरूको हकमा पनि कमसेकम होला, त्यो कार्यान्वयनमा कहीँ अप्ठ्यारो होला, लाल पूर्जा दिँदा लफडा होला, तैपनि पोलिटिकल अधिकार र प्रशासनिक अधिकार बाहेक अरू सबै भनेको छ नि।
जस्तो होइन, म विदेशी नागरिकताधारी छु, म चुनाव लड्न आएँ, जनताले यसलाई भोट दिन्नन् भन्ने विश्वास नभएर काहीँ न बाहिरबाट आउने बित्तिकै जितेर प्रधानमन्त्री भइहाल्छ कि देशै बेचिदिइहाल्छ कि भन्ने जस्तो।
होइन, त्यो यहाँको त्यागेको अर्को दिन चाहिँ नेपाली सिटिजनसिप पाउँछ, उसलाई समस्या त छैन।
गृहमन्त्री पाउँछ।
होइन, पाउँछ नि। त्यो त पहिलो जेनेरेसनलाई त केही समस्या छैन नि। पहिलो जेनेरेसन म नेपाली हुन्छु भने त कुनै समस्या छैन नि, एक दिनमै छैन नि। तर म यहाँ यताको पनि हुन्छु उताको पनि हुन्छु भन्नेलाई मात्रै हो।
त्यो औपेरमा आउनेहरू हुन्छन् अनि हाउस बिल्डिङमा आउनेहरू हुन्छन्। औपेर भनेको चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्राम भन्छ उनीहरूले, होइन? यहाँ जर्मनको घरमा बसेर उनीहरूले चाहिँ आफ्नो भाषा पनि सिक्न पाउँछ अनि घरायसी काममा हल्का सघाउनु पर्छ। त्यस्तै अब हाउस बिल्डिङ गर्ने त सिटिइभिटीसँग कम्पेयर गर्दा हुन्छ, सिटिइभिटीमा पैसा पाइँदैन, यता चाहिँ पैसा पाइन्छ। त्यस्तोमा आउँदाखेरि पनि एनओसी माग्ने अनि त्यो श्रम गरेको भनेर माग्ने, अनि त्यो नभएपछि चाहिँ काटेको टिकट चाहिँ छुट्ने गरेर चाहिँ एयरपोर्टबाट फर्काइदिने, त्यस्तो भइरहेको बेलामा अनि त्यो मान्छे चाहिँ कसरी फर्केर चाहिँ नेपालमा
त्यो पनि एउटा लर्निङ हो नि, एनआरएन कम्युनिटीलाई लर्निङ हो नि। ए बा, हामीले जुन यो गरायौँ यो त हाम्रै क्रेडिबिलिटीमा क्वेसन आयो, let's reform it भनेर यहाँ त रिफर्म गर्ने पनि आउला नि कोही। It doesn't mean that सधैँभरि त्यही खालको हुन्छ।
कसैलाई चासो छैन कि समस्या चाहिँ किन
होइन, नभए अल्टरनेटिभ, जस्तो तपाईँले रुट फ्रम नेपाल भन्ने अल्टरनेटिभ संस्था आइसक्छ नि। यो त यो संसार त
त्यसरी त छ। जस्तो नेपाली समाज भनेर फ्रेङ्कफर्टमा हाम्रो चलाइरहनु भएको छ, उहाँले पनि राम्रो प्रोग्रामहरू गर्नुहुन्छ, होइन? प्राइभेटाइजेसन मात्रै होइन, पञ्चेश्वर योजनाहरू यो जो भयो नि त्यस्तो योजना, जलविद्युत आयोजनाहरू नदी बेच्यो भन्ने, बाँधको कुनै
होइन, एमाले अरुण थर्ड बेच्यो भन्थ्यो, अब अहिले केपी ओलीले नै त्यसको शिलान्यास गर्नुभयो नि त, होइन? मकै बारीमा दिशा गर्ने मान्छे कतार गएर त फ्लसको टोइलेटमा दिशा गरेर आयो, त्यो त ठुलो व्यवस्था चेन्ज भयो नि त।
अरू मान्छेसँग भइदिएको भए त खालि कुराहरू कस्तो मात्रै हुन्थ्यो नि, कहाँबाट आउनुभयो, के गर्नुभयो, यस्तो मात्रै कुरा।
ठिक छ, होइन, you can talk about economy, politics, migration, education, अब जे पनि।
तपाईँसँग चाहिँ कुरा गर्नलाई चाहिँ मसँग के छ भन्दा तपाईँ एक त राजनीतिमा संलग्न हुनुहुन्छ, होइन? अब काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अनि चुनावमा पनि भाग लिइसक्नु भएको हुन्छ, अनि अब योजना आयोगदेखि लिएर पुनर्निर्माण प्राधिकरण सबैसँग संलग्नता तपाईँको छ, होइन? अनि राजनीतिक नेतृत्वसम्म पनि पहुँच छ, विदेश घुम्नु भएको छ, सबै अनुभवहरू पनि बटुल्नु भएको छ। त्यो हिसाबले चाहिँ हाम्रो यताको समस्याहरू अथवा यो ब्रेन गेन पोसिबल बनाउनुको लागि त्यो समस्या, त्यो कुराहरू पनि तपाईँसँग चाहिँ गर्न मिल्छ होला जस्तो लाग्छ। अनि त्यही भएर पनि हो।
हजुर, ठिक छ।
जसो स्टार्ट चाहिँ तपाईँको त्यही ट्विटबाटै गरौँ। जस्तो 30 वर्षपछिको परिवर्तनहरू कस्तो लागिरहेछ यहाँ चाहिँ हेर्दै हुनुहुन्छ?
जर्मनीमा आउँदाखेरि अब 1995मा म पहिलोचोटि आउँदाखेरि जुन किसिमको एउटा जर्मनी, विशेष गरी म त नर्थ जर्मनी फ्लेन्सबर्गमा सिधै गएँ। अब अन the way English बोल्न नजान्ने मान्छेहरू, अब फ्लेन्सबर्गको सिटीमा विशेष गरी अब अर्को कन्टिनेन्टबाट, एसिया अफ्रिकाबाट आउने मान्छेहरू एकदम कम देखिने र पुरै यहाँको अब पहिल्यै पुराना जर्मनीहरूको मात्रै पपुलेसन देखिने। ट्रेनहरूमा पनि जाँदाखेरि पनि अब एक मिनटले ट्रेन छुट्ने हाम्रो, होइन, हाम्रो त त्यो डिसिप्लिन हुँदैन नि त नेपालमा। भन्दाखेरि यस्तो पङ्क्चुअलिटी, यस्तो टाइममा सबै सिस्टम चाहिँ टाइममा हरेक चिज अलि अलि मेकानिकल जस्तो, होइन? र अहिले अब हुन त म धेरै पटक आउने जाने गरेको छु, तर लास्ट 2018मा अनि 2023मा पनि म आएँ थिएँ 3 महिनाको लागि, सर्ट टर्म रिसर्चको लागि आएको थिएँ। र अहिले आउँदाखेरि चाहिँ विशेष गरी यो ट्रेनहरूको डिले चाहिँ अब जुन हामी इन्डियामा 1984मा आइएससी पढ्न जाँदा होस्, अथवा 87मा इन्जिनियरिङ पढ्न जाँदाखेरि चाहिँ त्यहाँको ट्रेनहरू डिले हुन्थ्यो। अब त्यहाँ अहिले ट्रेनहरू डिले चाहिँ कम हुन थाल्यो। अब युरोपमा चाहिँ ट्रेनहरू विशेष गरी जर्मनी मैले देखेँ, अरू कन्ट्रीको थाहा छैन, अब घन्टौँ डिले हुन थालेको चाहिँ देख्दाखेरि अनि मैले त्यसरी सामाजिक सञ्जालमा देखेको र यसो अलिअलि बुझ्दाखेरि पनि यिनीहरूको विशेष गरी लास्ट केही वर्षमा चाहिँ यिनीहरूको अन्डर इन्भेस्टमेन्ट भयो र ह्युमन रिसोर्सको जुन एउटा हाम्रो डिजिटलाइजेसनमा गयौँ, आइटीमा गयौँ, सिस्टम म्यानेजमेन्टको त चेन्ज भयो नि, त्यो खालको अब यिनीहरूको जब सेक्युरिटी, अब 67 इयर्ससम्म जब गर्नुपर्ने त्यो कपासिटी चाहिँ यिनीहरूले सायद इन्भेस्टमेन्ट गरेन कि जुन इम्प्लोइ थियो पर्मानेन्ट इम्प्लोइहरू, त्यही एक दुईवटा कारण हो कि भन्ने मेरो आफ्नो गेस चाहिँ त्यस्तो लाग्यो।
हामीले सुन्दाखेरि चाहिँ जस्तो मिडियामा बेला बेलामा त्यसको पनि विश्लेषणहरू हुने गर्छ होइन। अनि मैले यो प्रश्नबाट सुरु गर्नुको एउटा कारण पनि छ, जस्तो निजीकरण जसरी यहाँ भयो, यहाँ चाहिँ पहिला पनि अब त्यो डोइचे बानहरू यिनीहरू चाहिँ सरकारी थिए, अब अहिले चाहिँ त्यो लगभग नेपाल टेलिकमको मोडलमा छन् होइन, त्यो निजीले पनि चलाइरहेछ अनि त्यो सर्टन पार्ट चाहिँ सरकारले पनि हेरिरहेछ। अनि उनीहरूको अहिलेको जस प्रायः चाहिँ अब यहाँको वामपन्थी राजनीति गर्नेहरूको चाहिँ गुनासो चाहिँ के छ भन्दाखेरि नाफामुखी धेरै भयो, अनि नाफा कमाउनको लागि चाहिँ खर्च घटाउनुपर्छ, खर्च घटाउनको लागि कम स्टाफहरू राख्नु पर्यो, कम व्यवस्थापन गर्नु पर्यो होइन, तर आम्दानी त्यही राख्नु पर्यो। त्यो हिसाबले त्यसरी चाहिँ अगाडि बढेको हुनाले चाहिँ यो ढिला सुस्तीहरू यस्तो बढ्दै गएको हो भन्ने छ। अनि
त्यस्तो ठ्याक्कै चाहिँ होइन होला, अझै पनि गभर्मेन्टको धेरै सेयर छ जस्तो लाग्छ मलाई। यो निजीकरण ठ्याक्कै गरेको छैन होइन।
जस्तो डोइचे पोस्ट यहाँको निजी हो, डोइचे बान निजी हो,
तर गभर्मेन्टको कति पर्सेन्ट सेयर छ?
मैले त्यो एक्ज्याक्ट मसँग त्यस्तो उ त छैन।
छैन।
अनि तर मैले थाहा पाए अनुसार चाहिँ जसरी तपाईँको चाहिँ प्रसारण लाइनहरू सरकारी हुन्छ नि, त्यस्तै तपाईँको त्यो ग्लाइसहरू चाहिँ त्यो उनीहरू चाहिँ छ। त्यसमा पनि यिनीहरूले यति धेरै पोलिटिक्स खेलेको छ कि त्यो एउटा कम्पनीको छ, आफ्नो एउटा निजी कम्पनीको, अनि ट्रेन चल्ने अर्को निजी कम्पनीको छ, अनि एउटा कम्पनीले अर्को कम्पनीलाई बिल पठाउँछ कि आफ्नै सिस्टर अर्गनाइजेसनहरूमा।
हो, त्यो चाहिँ उनीहरूको अब मेन चाहिँ त्यो निजीकरणले गएको त्यस्तो भएको चाहिँ जस्तो किन अब यो सार्वजनिक यातायात विशेष गरी तपाईँ अब यहाँ कम पपुलेटेड जुन सिटी छ र अब जस्तै तपाईँ स्टुडेन्टलाई चाहिँ डिस्काउन्ट दिनुहुन्छ अथवा म अब नेपालबाट आएँ 50 80 युरो कति 58 युरो कति तिरेपछि अब म महिनाभरि यो रिजनल ट्रेनहरूमा जहाँ पनि अब बसहरू भन्दाखेरि यो जुन क्रस सब्सिडाइज छ यसले पनि हेर्नुपर्ने हुन्छ। किनभने एकातिर तपाईँ मजाले सब्सिडी दिनुभएको छ कन्ज्युमरलाई होइन, त्यो सब्सिडी बियर बानले गरेको छ। अब मैले डिटेलमा त त्यो हेरेको छैन, तर निजीकरण सबै सफल पनि भएको छैनन्। तर निजीकरणको कुन कुन ठाउँमा कसरी गर्ने, जस्तै नेपालकै कन्टेक्समा हामीले ट्रान्समिसन लाइन प्राइभेट सेक्टरले बनाउन सक्छ भनेका छौँ, तर प्राइभेट सेक्टरले बनाउनलाई त त्यो त 24 आवर त्यो अकुपाई हुनु पऱ्यो, पावर विलिङको पोलिसी हुनु पऱ्यो, पावर विलिङको चार्ज लिनु पऱ्यो र अब त्यसको लगानीको जुन प्रतिफल पाउने होइन, इन्भेस्टमेन्टबाट त रिटर्न हुनुपर्ने नि, अनि त्यसको कति भिजिएफ भाइबिलिटी ग्याप फन्डिङ गभर्मेन्टले गर्छ, त्यो सबै मोडालिटी नबनाइकन निजीकरण गर्दाखेरि पनि समस्या होला। अब म डिटेलमा त गएको छैन, तर जे होस् यो पब्लिक ट्रान्सपोर्टेसनमा किन प्राइभेटले त ह्यामबर्ग टु अब फ्राङ्कफर्ट मात्रै चलाउला फेरि, किनभने प्यासेन्जरको फ्लो त्यहाँ धेरै हुनसक्छ, बर्लिन टु स्टुटगार्ट चलाउला होइन। तर अब यहाँ पनि दूरदराज अब किलमा भनौँ, फ्लेन्सबर्गमा भनौँ होइन, त्यस्तो ठाउँमा जाँदाखेरि त सायद त्यो फाइनेन्सियली भाइबल, कमर्सियली भाइबल जुन नम्बर अफ प्यासेन्जर्सहरू नहुन सक्छ। त्यस कारणले त्यो मोडालिटीमा सायद यिनीहरूको क्यालकुलेसनमा भन्नाले अब जर्मनहरूलाई त गरेनन् म त भन्न सक्दैन, तरै पनि समवेयर there is gap. चाहे जुन पब्लिक इन्भेस्टमेन्ट आउनुपर्ने थियो प्राइभेटाइजेसन गरे पनि सर्टेन पार्ट त जस्तै नेपालमा हाइड्रो पावर प्राइभेट सेक्टरले बनाउँछ, तर ट्रान्समिसन लाइन त पब्लिक सेक्टरले बनाइरहेको छ नि अहिलेसम्म होइन। पावर इभ्याकुएसन गरिदिन्छ, कुनै ठाउँमा नगरेर लसमा पनि गइराखेका छन्। त्यो मोडालिटीमा पब्लिक सेक्टरले चाँडै बनाइदिने भने जस्तै अहिले ट्रान्समिसन लाइन गभर्मेन्टले टाइममा नबनाइदिनाले धेरै हाइड्रो पावरहरू चाहिँ पावर इभ्याकुएसन हुन पाएको छैन, अथवा गभर्मेन्टले कन्जम्सन गर्ने मार्केट सबै गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ। तपाईँले 90% पिपिएमा गरे पनि सर अब गभर्मेन्टले सायद 80% मात्रै चलाउ भन्छ होइन, नकिनिदिन सक्छ नि। त्यस कारणले यो सबै त्यो मेकानिजममा समवेयर मिस्टेक चाहिँ यहाँ पनि छ जस्तो लाग्छ। अथवा पब्लिक सेक्टरको कमिटमेन्ट अनुसार चाहिँ लङ टर्ममा यो जुन रेलवे लिङ्कहरूमा इन्भेस्टमेन्ट गर्नुपर्ने नगरे पनि हुनसक्छ।
त्यस्तो त्यो सबै कुराहरूलाई पनि कारण मानेको छ। अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि जस्तो जनतासँग प्रत्यक्ष जोडिएका अनि सेवासँग सम्बन्धित जस्तो अस्पताल हुन्छ, शिक्षा हुन्छ, यातायात हुन्छ, यी कुराहरू चाहिँ सकेसम्म चाहिँ निजीकरण नभइदिएको भए, किनभने निजीले त मुनाफा हेर्छ नि त, अनि सरकारले गर्ने भनेको त जहाँ चाहिँ मुनाफा हेर्न नपर्ने खालको क्षेत्रहरू हो, त्यस्तो हुन्छ। अब निजीले गर्दाखेरि मुनाफा मात्रै हेर्दाखेरि चाहिँ यस्तो लापरवाही हुन गएको हो कि भन्ने छ। जस्तो हाम्रो दूरसञ्चार प्राधिकरण र एनसेलको सेवामा हेर्नु अब होइन, जस्तो एनसेलको टावर दूरसञ्चारबाटै किनेर उसले चाहिँ ठाउँ ठाउँमा सेवा विस्तार गर्न सक्छ, तर जो चाहिँ सेवा बेच्नेवाला कम्पनी हो उसकै सेवा चाहिँ त्यति हुँदैन।
छैन। अब त्यही हो, गभर्मेन्टको चाहिँ के हुन्छ भने अब एउटा सुशासनको पाटो हुन्छ र गभर्मेन्ट प्राइभेट सेक्टरले फेरि जस्तै एनसेल त नाफा मात्रै भन्यो भने उसको नेटवर्क पनि राम्रो छ, सबै राम्रो छ नि। र ट्रेन पनि फेरि त्यसो नहुन सक्छ। जस्तै अब तपाईँले ल्यान्ड त्यो जुन अब यहाँ जुन रेलवे लिग चाहिँ गभर्मेन्ट ओनरसिप हुने, अब खालि बगिज मात्रै प्राइभेटलाई गरिदियो भने अब गभर्मेन्टले इन्भेस्टमेन्ट गर्यो नि त लाइनमा होइन। अस्ति म आफै हाइडलबर्गमा गएको, ट्रेन चढ्नुभन्दा 7 मिनट अगाडि सबै सिस्टमै कोल्याप्स भयो। अब जर्मनी जस्तो ठाउँमा हाइडलबर्ग जस्तो सबभन्दा पहिलो युनिभर्सिटी युरोपमा होइन, जर्मनीमा, अब युरोपमा त होइन, जर्मनीमा पहिलो युनिभर्सिटी भनेको ठाउँ 1386मा, त्यो ठाउँमा रेलवे सिस्टमै कोल्याप्स हुने भनेको त ठुलो कुरा हो नि होइन। अब यो चाहिँ टेक्निकल फेलर हो, भोलि चाहिँ वारमा अथवा भायोलेन्समा साबोटेज हुनसक्छ। त्यस कारणले त्यो किसिमको हिसाबले सायद गभर्मेन्टले लगानी नगरे जस्तो, किन मेन समस्या भनेको रेलवे लिकमा हो, जुन चाहिँ प्राइभेटले लिएको छ नि, है, प्राइभेटले वागनहरू मात्रै चलाइरहेछ।
अनि फेरि तपाईँको जस्तो अब यहाँ अस्पतालहरूमा पनि समस्याहरू भनिरहन्छ, अस्पताल पनि यहाँका धेरै अस्पतालहरू निजीकरणमा परिसक्यो। अनि त्यो भइसकेपछि जस्तो मैले अब त्यो आधिकारिक कतिको मलाई ठ्याक्कै थाहा भएन, तर जस्तो सर्जनहरूको पनि 50वटा सर्जरीहरू गर्नु पर्यो, एउटा निश्चित कोटा हुने होइन, अनि त्यो कोटा पुर्याउनलाई उनीहरूले अनावश्यक ठाउँमा पनि सर्जरी गर्ने, जस्तो तपाईँको हिपको सर्जरीहरू एकदम चलेको थियो एकचोटि यहाँ, सबैले जसको पनि गराइदिने त्यस्तो भएको थियो होइन।
त्यो नम्बर पुऱ्याउनु।
नम्बर पुर्याउनुको लागि।
त्यही समवेयर जब तपाईँले रेगुलेसन गर्नेलाई रियालिटीसँग जोड्नु हुँदैन होइन। सबै चिज क्रस सब्सिडाइज भन्ने शब्द नै त्यही भएर आएको नि। तपाईँ कुनै ठाउँमा सरकारले फन्डिङ गर्नुपर्छ, कुनै ठाउँमा। अब मुख्य कुरा के हो भने हामीले हेर्नुपर्ने, अब मान्छेले त अचम्म बुझ्छन्, जुन फाइदा हुने क्षेत्र छ त्यो प्राइभेटलाई दिनुपर्छ। किनभने तपाईँले कर त्यही अनुसार लगाउनुहोस्, उसले कति फाइदा गरेको छ त्यो ट्रान्सपरेन्ट गर्नुहोस्, गभर्नेन्स राम्रो बनाउनुहोस्, किनभने उसले लगानी गर्छ। तपाईँलाई फाइदा हुने क्षेत्रमा 1 खर्ब लगानी गर्नु पऱ्यो, तर कम फाइदा हुने, अलिकति कम फाइदा हुने भने तपाईँ पब्लिक प्राइभेट पार्टनरसिपमा जानुहोस्, ताकि तपाईँले 60% अथवा भिजिएफ, भायबिलिटी ग्याप फन्डिङ दिनुहोस्। त्यसमा पनि 40, 60 कति पर्सेन्ट हुनसक्छ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट ल्याउनुहोस्। जुन सेक्टरमा फाइदै हुन्न अनि त्यसमा अब सोसियल सर्भिस तपाईँले गर्नुपर्ने हुन्छ, किन्डरगार्टन चलाउनु पर्ने हुन्छ, टेक्निकल स्कुल चलाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँले 100% गभर्मेन्ट लगानी गर्नुहोस्, जसमा चाहिँ प्रफिटेबिलिटी छैन होइन, अथवा which is अब जुन चाहिँ चाहिन्छ। जस्तै हाम्रो नेपालको सिटिइभिटी हामीले लगानी गऱ्यौँ, प्राइभेट सेक्टरलाई पनि दियौँ, तर अब कता कता चाहिँ सिलेबसहरू हामीले चाहिँ युवाको चाहना होइन, जस्तै अहिले आइटीमा जान खोज्छ होला युवाले, म चाहिँ मेरो सृजनशीलता, मेरो अन्टरप्रिनरसिपलाई मैले कता युज गर्न सक्छु भन्ने उसको आइडिया हुन्छ नि, उसले मलाई यो पढ्छु भन्ने, त्यो पनि हामीले दिएनौँ, अथवा बजारको माग अनुसार पनि दिएनौँ हामीले। अब त्यहाँ त एकदम यस्तो डिजास्टरै हिसाबको छ सिटिइभिटीको सिलेबसहरू, ओभरसेयर पढाउनेहरू म देख्छु होइन। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ गभर्मेन्टले लगानी गर्नुपर्छ, किनभने अब धेरै अर्थशास्त्रीहरूले अब नोबेल पुरस्कारै पाएका छन्। एजुकेसन र हेल्थमा लगानी गर्ने भनेको क्यापिटल एक्सपेन्डिचरै हो, किनभने तपाईँले क्यापेबल ह्युमन बिइङको पोटेन्सियल कपासिटीलाई चाहिँ तपाईँले युटिलाइज गर्नुहुन्छ। यसमा के, त्यस कारणले गभर्मेन्टले कहाँ गर्ने, पब्लिक प्राइभेट सेक्टरमा कहाँ गर्ने, कहाँ चाहिँ गभर्मेन्टले लगानी गर्छ भन्ने कुरा चाहिँ कन्ट्री स्पेसिफिक हुनसक्छ। नेपालको कालीकोट बाजुरामा बाटो लान त प्राइभेट सेक्टरले गर्न सक्दैन होइन। हुन सक्थ्यो नारायणघाट बुटवलमा सायद पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा गएर भायबिलिटी ग्याप इन्डियाको नितिन गडकरीले ल्याएको जस्तो 30% 40% अनुदान दिन्छौँ, बाँकी तिमी बनाऊ, चलाऊ, उठाऊ भन्न सकिन्थ्यो होला होइन। त्यो एकदम site specific, country specific, sector specific कुराहरू हुन्छ। त्यसमा राम्रोसँग इन्टरेक्सन गरेर लङ टर्म त्यसको कन्सिक्वेन्स हेरेर यो मिलाउनु पर्ने हुन्छ। तर सबभन्दा ठुलो कुरो चाहिँ गभर्नेन्स हो, सुशासन। सुशासनमा कमजोरी भयो भने कुनै पनि पोलिसी इन्स्ट्रुमेन्टले काम गर्दैन होइन। अब तपाईँले अब जस्तै यहाँ चाहिँ प्राइभेट सेक्टरले बगिजहरू लियो, सरकारले लगानी गर्दैन, होइन, लगानी गर्ने प्लानिङ गर्नेलाई कुनै कन्सिक्वेन्स भएन। अनि बग्गिजवालाले डिले गरे, अब तपाईँले इन्फोर्समेन्ट गर्न सक्नुहुन्न, यो सबै कम्प्लेक्स हुन्छ। त्यसैले अब हामीले चाहिँ यहाँको जुन यो चाहिँ एउटा अनुभव हो, होइन। अब जर्मन अब यिनीहरूको इकोनोमी रोबस्ट छ, होइन, सबै छ, तैपनि
बाहिरबाट हेर्दा चाहिँ अहिले त अब उनीहरूले पनि
यहाँको हस्पिटल पनि त्यही नै होला मेरो विचारमा। जुन हामी 95मा यहाँ विद्यार्थी हुँदाखेरि अलमोस्ट एभ्रिथिङ फ्री थियो। जस्तै नेपालमा अहिले बिमा ल्यायौँ हामीले, स्वास्थ्य बिमा, तर यस्तो सुरुमा भन्दा भन्दा यस्तो डिजाइन गऱ्यौँ कि बिरामीले मात्रै बिमा गर्छ नेपालमा।
स्वास्थ्य बिमा,
अब 30 जनाले बिमा गरेर 29 जनाले कन्ट्रिब्युसन गर्ने, एकजनालाई सेवा गऱ्यो भने पनि बल्ल त्यो बिमा चल्छ। अब बिरामीले मात्रै बिमा गर्ने प्रणाली ल्याइदिइसकेपछि त
अझ बिमा देखाएर औषधि लिएर मेडिकललाई बेचेर पैसा फिर्ता लिने
पनि छन्, होइन। त्यो त्यही त तपाईँले अब बिरामीले मात्रै बिमा गर्ने, त्यही हो गभर्नेन्स र अनि सिस्टम डिजाइन। अहिले जस्तै हामीले गर्न सक्थ्यौँ, अब 37,965 जना जनप्रतिनिधि छन् जसले मासिक भत्ता खान्छन्, तिनलाई वर्षको 4,000 जति, होइन, महिनामा चाहिँ 10-15 हजार वडा सदस्यले पाउँछन् भनेदेखि तिनलाई वार्षिक रूपमा 4,000 इन्सुरेन्समा कन्ट्रिब्युसन गर्न इन्फोर्स गर्दा केही समस्या हुँदैन। टिचर, प्रहरी, सेना, सरकारी कर्मचारी, यिनलाई त गर्न सकिन्छ नि, यिनलाई त इन्फोर्स गर्न सकिन्छ नि, किन उहाँहरूले तलब पाउनुहुन्छ, तपाईँ गर्नुहोस् भनेर। त्यो भएपछि के हुन्छ भने बिरामी नहुनेले पनि इन्सुरेन्स गर्छन्, होइन, जाँदैनन्। अनि त्यसपछि तपाईँले सर्टेन कन्ट्रिब्युसन, जस्तै यहाँ पनि तपाईँले हस्पिटलमा पर डे 10 युरो तिर्नुपर्छ क्या अरे बेडको, होइन।
त्यो अहिले हटाइसक्यो। त्यो को सरकारमा को हुन्छ भन्नेमा यहाँको अलि वामपन्थी सरकार SPD चाहिँ भयो भने चाहिँ उसले हटाइदिन्छ यस्तो कुराहरू।
दिन्छ।
अनि जस्तै युनिभर्सिटीको फीहरू पनि कम गरिदिन्छ। अब CDUहरू यिनीहरूको अलि दक्षिणपन्थी भनौँ राइटवाला चाहिँ आयो भने उनीहरूले चाहिँ फेरि फी लगाउँछ।
कुनै त्यो किनभने जस्तै लिकेज रोक्नको लागि फ्री राइडिङ भन्छ नि, अब जस्तै हाम्रोमा पनि अहिले तपाईँ गाउँघरमा जानु नै खटपालमा सिटामोल पेन्टोप्राजोलहरू देखिन्छ, किन बिमाले दिन्छ, मान्छेले बाँड्छन् जतापनि, अथवा 70 प्रकारका औषधि हामी फ्री दिएका छौँ भनेर पोलिटिकल नारा हुन्छ, तर त्यो औषधिको युटिलाइजेसन, त्यो औषधिको खरिद, औषधिको डिस्ट्रिब्युसन, त्यसको कन्ट्रोलिङको जुन गभर्नेन्स मेकानिजम छ त्यो कमजोर हुँदाखेरि चाहिँ जतिसुकै राम्रो पोलिसी इन्स्ट्रुमेन्ट, होइन, ल्याए पनि त्यसले काम गर्दैन हामीले सोचेअनुसार। त्यसैले मेकानिजम डिजाइन गर्दाखेरि त्यसका आयामहरू, विभिन्न आयामहरू, होइन, गभर्नेन्सको आयाम, त्यसको सस्टेनेबिलिटी जुन रेभिन्यू जेनेरेसनको आयाम, अब त्यसमा हुन सक्ने लिकेजहरू, होइन, के के हुनसक्छ र त्यसको सस्टेन के हो। तपाईँले पब्लिकलाई आज त भन्नुभयो, जस्तै अहिले नेपालमा स्वास्थ्य क्षेत्रमा हरेक चिज फ्री भनेको छौँ हामी, तर फ्रीको लिनलाई कति लाइन लाग्नुपर्छ, कति दुःख छ मान्छेलाई, होइन। तर बरु त्यो किनभने त्यहाँ लिकेज धेरै हुने भएको हुनाले कन्ट्रोल भयो। बरु त्यसमा भन्दा तपाईँले अब जस्तै यहाँको जस्तै औषधि किन्दाखेरि अलिकति कन्ट्रिब्युसन गर्नुहोस्, किन हामी कस्तो सोच्छौँ भने जनता सबै गरिब छन् भने मलाई कहाँसम्म लाग्छ भने होला एब्सोल्युट पुवर पनि छन्, तर अहिले हरेकको हातमा मोबाइल छ, मोर देन 95%को हातमा मोबाइल छ। मोबाइलमा उसले 20 रुपियाँ 50 रुपियाँ चार्ज राखेर उसले कुरा गरेर आउँछ, होइन। तर महिनाको 100 रुपियाँ औषधिलाई दिनलाई सायद 100 रुपियाँ रिचार्ज कार्ड किन्नु र 100 रुपियाँ औषधि could be the priority, होइन। तर त्यो चाहिँ त्यो लगानी गरे बापत उसले सेवा पाउनु पर्यो। सेवा दिनलाई फेरि पनि गभर्नेन्स, इन्स्टिट्युसन, कपासिटी, ट्रान्सप्यारेन्सीहरू राम्रो गराउनु पर्यो। त्यसैले अन्तिममा गएर जस्तै फेरि सोसाइटी पनि चेन्ज भइरहेको छ। तपाईँ नेपालको कन्टेक्समा यहाँको त होइन, अब म एसएलसीसम्म पढ्दाखेरि म बजार चाहिँ वर्षको 4 चोटि जान्थेँ, होइन। तिजमा कपडा किन्नहरू, दसैँमा गइन्थ्यो होला, हिउँदमा फलाम चियापत्ती चिनी किन्न गइन्थ्यो होला, होइन। अनि बर्खाभन्दा अगाडि फलाम सलाम यसो हलो फालो, होइन, कोदालोको सामान किन्न गइन्थ्यो, मट्टी तेल, अरू त सबै घरमै हुन्थ्यो नि। वर्षको 4 चोटि मार्केटमा जान्थ्यो। मार्केटमा इन्फ्लेसन भयो कि अब सर्टेज भयो, खासै धेरै हुन्थ्यो। अब अहिले मेरै गाउँमा बिहान उठ्दा बित्तिकै दुध किन्न जान्छन्, रिचार्ज कार्ड किन्न जान्छन्, भनेपछि मासु किन्न जान्छन्, खर्च पनि बढ्यो, होइन।
खर्च पनि बढेको
तर क्यास इकोनोमीसित तपाईँ डे टु डे जोइन हुनुभयो भने मेरै कार्यकालमा म बच्चा हुँदा वर्षको 4 चोटि तपाईँ क्यास इकोनोमीसित जोडिनु भएको थियो। अहिले तपाईँ 365 दिन नै क्यास इकोनोमीसित जोडिनु भयो भनेपछि तपाईँलाई क्यास चाहियो, इन्कम चाहियो, होइन। अनि गभर्मेन्टको पोलिसी पनि अब 44 सालको 48 सालको पोलिसी त अहिले काम गर्दैन नि, होइन। किनभने इन्डिभिजुअललाई ह्याप्पी बन्नको लागि त अब कन्जम्सन त हुन्छ, त्यो कन्जम्सनको मिन्स के हो त?
होइन, रिसोर्सेस, मलाई खाना खानु पऱ्यो, तरकारी खानु पऱ्यो, जुत्ता लाउनु पऱ्यो, मोजा लाउनु पऱ्यो, मोबाइल चलाउनु पऱ्यो, मलाई गाडी चढ्नु पऱ्यो, you need cash.
फेरि अब पहिला तपाईँको सबै आवश्यकताहरू कुनै हदसम्म आफैले पनि उत्पादन गरिन्थ्यो, करेसवारीमै सबै हुन्थ्यो, होइन?
धेरैले।
अब चाहिँ सबै बाहिरमै।
बार्टर सिस्टम थियो। मेरै गाउँमा चाहिँ अब धानमा काम गर्नेहरूले धान लिएर जान्थे, मकै खेतमा काम गर्ने मकै लिएर जान्थे, गहुँ खेतमा काम गर्ने गहुँ लिएर जान्थे। एक प्रकारको त्यस्तो सिस्टम थियो होला। एब्सोल्युट पोभर्टी थियो, मान्छेको आयु चाहिँ 54 वर्ष थियो। तर अब त्यति बेलाको पोलिसीले हामी अहिले यो 72 वर्षको आयुमा आइपुग्यौँ। तर people are now totally connected with the cash, market इकोनोमीसित connected भयो। अब यसमा यो मार्केट इकोनोमीलाई फेरि फङ्सन गराउनु पर्ने हुन्छ। People will be happy when they have money in their pocket. त्यो त चाहियो नि।
मैले खासमा त्यो कुराको सुरुवात गर्न खोजेको चाहिँ जस्तो अब यहाँ पनि एक किसिमको परिवर्तनहरू तपाईँले देखिरहनु
अनि यहाँ चाहिँ they are facing, अब हाम्रो लेभलको नहोला, अब it is within manageable limit होला। अब एउटा आइसी ट्रेन 2 घन्टा डिले हुनु भनेको त जर्मनको productivity, the productivity of human resource त हाई छ नि। एकजनाले कति उत्पादन गर्छ त पर डे? नेपालीभन्दा धेरै छ। अनि उसको 2 घन्टा लस हुनु भनेको त इट्स अब प्रोडक्टिभिटीमै लस हो। त्यस कारणले यस्ता कुराहरू चाहिँ प्रब्लमहरू देखियो, सोसियल प्रब्लम त भइहाल्छ अटोमेटिकली, होइन? तर इकोनोमीमा पनि कता कता समयको दौडानसँगै, पेससँगै सायद यिनीहरूले पनि पोलिसी इन्स्ट्रुमेन्टहरू
अलिअलि यिनीहरूको अब आफ्नै अर्थतन्त्रको लागि घातक हुन्छ कि जस्तो लाग्छ यो सार्वजनिक यातायातलाई चाहिँ सबल बनाउँदाखेरि। किन भन्दाखेरि यो त कार बेच्ने देश हो, होइन? जस्तो अब अहिले यदि ट्रेन कनेक्सन राम्रो भइदिएको म ट्रेनबाट आउँथेँ, होइन? तर ट्रेन कनेक्सन राम्रो छैन, मलाई थाहा छ, त्यही भएर मैले निजी सवारी लिएर आएँ। अब त्यस्तै अब यिनीहरूको यहाँ अब जस्तो स्टुटगार्टमै तपाईँको पोर्सेदेखि लिएर, होइन, मर्सिडिज बेन्ज, राजा चढ्ने गाडी हुन्छ, होइन, सबै यहीँ उत्पादन हुन्छ, यहीँ छन् हेडक्वार्टरहरू, होइन? अब त्यस्तो देशले चाहिँ अनि त्यही भएर यिनीहरूको जहिले नि त्यो चाहिँ समस्या थियो क्या। जस्तो सार्वजनिक यातायात सुधार गरिदियो भने यताबाट चाहिँ मान्छेहरू चाहिँ कम हुन्छन् कि।
तर अब भोलि हाइवेजहरू बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, त्यो टोलले त त्यति रिकभर गर्न सक्दैन।
टोल त यहाँ छँदै छैन, टोल।
चल छैन, होइन?
टोलको एकचोटि बहस आएको थियो, अनि एकजना त्यो ग्रिगो गिसी भन्नेवाला छन् त्यो एकदम
गेओगर, लेफ्ट पार्टीको गेओगर गिसी भन्ने।
तिनले के भन्यो भने यदि यो टोल लाग्यो भने मैले जसले चाहिँ टोलको प्रस्ताव ल्याएको थियो ती नेतालाई, तिम्रो घर अगाडिको रोड कि मैले किन्छु, त्यसमा चाहिँ 1 मिलियन टोल लगाउँछु भने। अनि त्यो जस्ट यिनीहरू चाहिँ त्यस्तो टोलहरूको सकेसम्म चाहिँ अगेन्स्टमै छन्।
अनि त्यसो भएर त्यसको दिगोपना, जस्तै अहिले पार्किङ त भयङ्करै महँगो छ युरोपमा, होइन, यहाँ जर्मनीमा। तर अब त्यो जुन पूर्वाधार, गाडी धेरै गुड्नलाई पनि त पूर्वाधार त बनाउनु पऱ्यो। For that also you need money, होइन?
दुइटै समस्या।
त्यही भएर कता कता फेरि गाडी सबैले किन्न नसक्ने मान्छे छन्। भोलि एकदम लोवर क्लास भनौँ, यहाँको हिसाबले लोवर क्लासहरू काम गर्न जानु पऱ्यो, भोलि बेकरीमा जानु पऱ्यो, भोलि ऊ अङ्गुर टिक्टामा काम गर्न जानु पऱ्यो भने अब they may not afford car. अनि त्यो लेबरको मुभमेन्ट कम हुँदा बित्तिकै फेरि प्रोडक्टिभिटी लस हुन्छ। त्यसैले सबै ट्रेड अफ कुन पोइन्टमा हुन्छ त्यो चाहिँ अब
नेपालभन्दा चाहिँ सस्तो छ यहाँ गाडी किन्न चाहिँ।
होइन, इट्स सस्तो छ, तर गाडी
1600 युरोमा पनि गाडी किन्न पाइन्छ क्या।
तर तर तपाईँको वर्षको कर कति छ?
1000 युरोमा पनि पाउँछ। कर पनि त्यस्तो धेरै चाहिँ जस मलाई चाहिँ जहाँसम्म लाग्छ
इन्भाइरोमेन्ट कति कर तिर्नुपर्छ तपाईँले, होइन? वर्षकोमा गाडीको कर तिर्नुपर्छ, तपाईँको पार्किङकै तिर्नुपर्छ तपाईँ धेरै।
त्यो सहर अनुसार।
अब पेट्रोल पनि त्यति सस्तो होइन यो जर्मनीमा।
नेपाल जस्तै छ भाउ चाहिँ ठ्याक्कै।
हो, त्यसैले होइन, यो देशको कुरा हो, तर मैले देखेको चाहिँ जुन जुन मान्छे कारको रेगुलर मेन्टेनेन्स, होइन, एफोर्ड गर्न नसक्ने मान्छेले त पब्लिक ट्रान्सपोर्टेसन चाहियो, होइन? बुढाबुढी छन्, पेन्सनर छन्, अनि कारको ट्राफिक जामै धेरै छ यहाँ, होइन? मान्छेले टाइम लस गरिरहेको छ। त्यही भएर अब प्लानरहरूले त्यसको ट्रेड अफ, त्यसले चाहिँ एज ए होल सोसाइटीको प्रोडक्टिभिटी घट्नु भएन, होइन? किनभने प्रोडक्टिभिटी नै लड्ने हो संसार तपाईँ र कपासिटी घट्नु भएन। तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु। तपाईँको हातमा 200 डलरको घडी छ, होइन? कहाँ बनेको घडी त्यो?
यतै हो।
मेबी डेनमार्क, होइन? अब त्यो डेनमार्कमा 200 डलरको घडी बन्यो। मेरो विचारमा त्यो घडीको वेट चाहिँ 100 ग्राम छ। त्यसमा स्टेनलेस स्टिल। त्यो स्टेनलेस स्टिल तपाईँ गुगल गर्दै जानुभयो भने त्यो साउथ अफ्रिकाबाट आउँछ। त्यो स्टेनलेस स्टिल SL 304 अथवा 30904 कति हो। त्यो घडी, त्यो स्टेनलेस स्टिल हाई क्वालिटीको जुन मेडिकल इन्स्ट्रुमेन्ट घडी बनाइन्छ, त्यो $10 पर किलो छ।
साउथ अफ्रिकामा। त्यो 1 किलो स्टेनलेस स्टिल किनेर यिनीहरूले 10वटा घडी बनाउँछ। भनेपछि एउटा घडीको मूल्य $200 भयो भने $2000 बनायो। $10लाई अब त्यहाँ सिसादेखि लिएर अरू मेटेरियल घटाएर 500 घटाइने भने पनि अथवा हजारै घटाइने भने पनि उसले चाहिँ $10लाई $1000 बनायो। 100 टाइम्स भ्यालु एड गर्यो। कसले गर्यो?
अब Human रिसोर्सले।
Human resource. Capable human resource. यदि साउथ अफ्रिकामा त्यही कपाबल भएको, त्यही क्षमता भएको, त्यही सृजनशीलता भएको, त्यही इनोभेटिभनेस भएको भए त्यो घडी त्यहीँ बन्थ्यो नि। त्यो माहौल बनाइदिएको भए भन्दाखेरि त्यो भनेको त्यही हो डेभलपमेन्ट भनेको। अहिले जस्तै स्विसले हतियारहरू, सानो हतियार, रिभल्भरहरू अथवा साउदी अरेबियामा मान्छेलाई काट्ने तरबारहरू उनीहरूले बनाउँछन्, किनभने fine, precise, high quality छन्। तर स्टेनलेस स्टिल त they bring from somewhere. त who does it? It's a technology and capacity of human being.
त्यही भएर पनि जस्तो तपाईँको तरबार बनाउनेले चाहिँ युद्ध नरोकियोस् भन्ने हुन्छ, होइन?
That's होइन, इन्ट्रेस्ट त
गाडी बनाउनेले चाहिँ सार्वजनिक यातायात नसुध्रियो भने त्यस्तो स्वार्थको बजान
होइन। अब तरबार उनीहरूले त्यो तरबार प्रयोग गर्न अथवा उनीहरूको रिचुअल काट्ने, मान्छे काट्ने उनीहरू चाहिँ त रिचुअल्स पनि छ नि, छ नि, उनीहरूको रिचुअल छ, त्यसको लागि चाहिएन भने they go for other type, maybe they need knife or they need steel furniture high quality, होइन?
उदाहरणको लागि।
समवेयर इनोभेसन भनेको त्यही हो, इनोभेसन, अन्टरप्रिनरसिप र तपाईँको कपासिटी, यो तिनटैले खाने हो संसार। अहिले अब इजरायलीहरू किन त्यो छ भने उनीहरूले इनोभेसन हेर्नुहोस् न, मेडिसिन हेर्नु, सबैमा छ नि। अनि त्यो ट्यालेन्ट, त्यस कारण त्यो कपासिटीले नै।
इजरायलीहरूको तपाईँको अब हुन त हामी त्यो टपिकमा अहिले पुगिसकेको छैन, ब्रेन गेनको पनि अर्कै
होइन, उनीहरूको छ, overall it's a capacity, creativity, innovation.
एसिमोग्लुको fan हो कि क्या, why nations fail?
होइन, फ्यान भन्दाखेरि पनि त्यो त अब उसले त एउटा हिस्ट्री नै डिस्क्लेट गरेको। तर मैले देखेको, मैले यो विभिन्न इक्जाम्पलहरू हेर्दाखेरि, अब म अन्टरप्रिनरसिप पनि पढाउँछु विद्यार्थीहरूलाई, होइन? अन्टरप्रिनरसिप डेभलपमेन्ट पढाउँदाखेरि म देख्छु र हाम्रै नेपालमा देख्छु नि, हामी कपासिटी नै हो। तपाईँको हामीसँग त्यति चिज छ। अहिले अस्ति भर्खरै म इलाम गएर आएको थिएँ र हिजो मात्रै मैले यहीँ लुडविग्सबर्गमा गएर अस्ति अघिल्लो हप्ता घुमेर हेरेँ। हाम्रो सुन्दर पानीको चिया इलामको यहाँ 100, मैले ट्विट गरेको, 101 रुपियाँ 19 पैसा, 19 सेन्ट, 101,19 युरोमा पर केजी बिक्री हुँदो रहेछ, होइन, अर्ग्यानिक चिया नेपालको। अनि त्यहाँ गएँ म, एकजना व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ 65 युरो पर किलोमा फ्रेङ्कफर्टमा सप्लाई गर्नुहुन्छ। अनि त्यो चिया 200 युरो पर किलो यहाँ बिक्री हुन्छ। भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ मैले अरू पनि छन्, मैले उहाँको मात्रै नि, उदय चापागाईँ चाहिँ जुन इलाममा गर्छ, उहाँ जस्तै कपासिटी भएका मान्छे नेपालमा, कपासिटी, आइडिया, इनोभेसन, अन्टरप्रिनरसिप सबै चिज हुनुपर्ने, इन्टरनेसनल ट्रेन, होइन, त्यो सबै कपासिटी क्षमतामा हो नि। त्यस्ता भएका मान्छे 50 जना हुने भने त नेपाल हुन्छ अब, होइन? अब हाम्रो वीरेन्द्र बस्नेतले अब अहिले कृषि गर्नुभएको छ झापामा, होइन? अब उहाँ जस्तो त्यो जुन क्षमतावान र त्यसमा तिनवटै हुन्छ, एउटा उद्यमशीलता, एउटा क्रिएटिभिटी, इनोभेसन एन्ड कपासिटी, होइन? कपासिटी, त्यो अन्टरप्रिनरसिप कपासिटी र त्यो इकोसिस्टम सरकारले बनाइदिने हो। अब त्यस्तो भयो भने नै बल्ल तपाईँमा भएको रिसोर्सेसको काम छ, होइन? नत्र नेपालमा जलस्रोत छ, हामी आज कति वर्षदेखि छलफल मात्रै गरेका छौँ। अब बल्ल अहिले त राम्रो कन्डिसन भएको छ, 3035, 3500 मेगावाट हुँदाखेरि हामी यत्रो अहिले खुसी भइरहेछौँ। हाम्रो बहुदल आयोगदेखि 30 वर्षमा पोलिसी ट्राई गर्यो, कन्फ्लिक्ट भयो। तपाईँले भने जस्तै यो पोलिटिकल पार्टीले होइन, पोलिटिकल डिरेक्सन राम्रो भएन र अल्टिमेटली अब शैलजा आचार्य, होइन, महेश आचार्य, रामशरण महत जस्ता मान्छेहरूको जुन फन्डामेन्ट राखिएको थियो, त्यो फन्डामेन्टले अहिले त यहाँसम्म आयो नि। तर यही हो, जुनसुकै देशको पनि ह्युमन रिसोर्स नै हो।
30 वर्षको जस्तो तपाईँ यहाँ आउँदाखेरि पनि यहाँ पनि अलिक एक किसिमको परिवर्तनहरू देखि नै रहनु भएको छ। नेपालको परिवर्तनको त तपाईँ आफै पनि त्यसको कारक पनि भइरहनु भएको छ कतिपय ठाउँहरूमा, कतिपय जिम्मेवारीहरू सम्हालेर, होइन? के फरक देख्नु भएको छ यहाँको त्यो परिवर्तनको ट्रेन्ड?
होइन, यहाँ डिजिटलाइजेसन बढी भयो।
मैले 95मा
तर यहाँ फेरि गुनासो गर्छन्, सबैभन्दा जर्मनीको सबैभन्दा बढी गुनासो भएको डिजिटलाइजेसनमा हजुर, किन भन्दाखेरि उनीहरूको स्टाजी हिस्ट्री छ नि त, सरकारले ट्र्याक गर्ने हो।
कम भयो भन्ने। होला।
अनि त्यही भएर यहाँको मान्छेहरू अझै पनि सकेसम्म चाहिँ क्यासैमा पे गर्न खोज्ने, डिजिटलमा चाहिँ जानै नखोज्ने, त्यहाँबाट ट्र्याक हुन्छ ऊ हुन्छ भनेर प्राइभेसी इस्युजहरूले गर्दाखेरि।
होला। होइन, अब त्यो समाजमा त्यस्तो थिङ्किङ छ होइन, तैपनि तपाईँ धेरै डिजिटलाइजेसन भएको देख्छु मैले त्यति बेलाको तुलना गर्दाखेरि। हुन त हामी पनि एकदम फास्ट डिजिटलाइजेसनमा गएको छौँ नेपालमा पनि। अरू चाहिँ यहाँ तपाईँ अलिकति ओपननेस मान्छेहरू, जस्तै म आएर ह्याम्बर्गबाट फ्लेन्सबर्ग ट्रेन चढेर जाँदा इङ्ग्लिस बोल्ने मान्छे भेटाउन गाह्रो हुन्थ्यो, त्यो बानको मान्छेले पनि इङ्ग्लिस बोल्थेन। अहिले मोर ओपन होइन, मोर अब फरेनरहरू पनि यहाँ बढी देखिने, त्यो मल्टी कल्चरल चाहिँ खालको देखियो। बजारमा जाँदा एसियन फुड पाउन कति गाह्रो हुन्थ्यो, हामीले चामलै पाउन गाह्रो हुन्थ्यो होइन। अहिले त तपाईँ बिरयानी पनि अब रेडिमेड किन्न पाउनुहुन्छ, यसरी मोमो पनि किन्न पाउनुहुन्छ भन्दाखेरि एक प्रकारको ओपननेस यिनीहरूको चाहिँ बढी देखियो, मल्टिकल्चरल चाहिँ बढी देखियो, डिजिटलाइजेसन बढी देखियो र अब धेरै टेक्नोलोजीसँगै पनि यिनीहरूको परिवर्तन आएको छ। अरू त त्यति धेरै परिवर्तन मैले किन देख्दिनँ भने यिनीहरूको चाहिँ अब धेरै डेभलप भइसकेको हुनाले उही स्टाटसै भन्नाले अब बाटो उनी छन् होइन, सहरमा जानुहोस् वास्तवमा उही छन्, बसहरू खाले उस्तै छन् होइन। किन त्यति बेलै एक लेभलको चाहिँ अब प्रोस्पेरिटी हासिल गरिसकेको।
राजनीतिक स्थायित्व पनि सायद नेपालको तुलनामा यहाँ अझ धेरै।
छ नि। अब यहाँ राजनीति एजेन्डा बेस्ड पोलिटिक्स छ, ठिक छ, एजेन्डा गलत भए पनि त्यसमा सिरियस छन् मान्छे, अनि नैतिकताको राजनीति छ। कसैलाई क्वेसन भयो भने उसले राजनीति पदै छोड्छ होइन।
यो अस्ति त ठ्याक्क नेपालको जस्तै स्थिति भएको थियो। यहाँ चाहिँ CDU र SPD भन्ने, CDU र SPD भन्ने दुईवटा पार्टी छन्। दुइटैको चुनावी नतिजामा चाहिँ 1.5% त्यस्तो एकदम सानो मार्जिनले चाहिँ तलमाथि भएको थियो। अनि जो दोस्रो भएको पार्टीका अध्यक्ष थिए उनले चाहिँ उसरी स्पष्ट बहुमत कसैको पनि छैन, मैले पनि सरकार चाहिँ बनाउन सक्छु भनेको कुरा चाहिँ उनकै पार्टीकोले चाहिँ हाम्रो जनताको म्यान्डेट होइन त्यो, हामी गर्दैन भनेर जो पहिलो दल थियो उसैलाई सरकार बनाउन चाहिँ दिएको थियो क्या। ठ्याक्कै त्यही सिनेरियो नेपालमा हुँदाखेरि चाहिँ अहिले अब 2.5 वर्षको भागभन्डा, 1 वर्षको भागभन्डा त्यस्तो भयो।
सेकेन्ड होइन, त्यो हाम्रो पोलिटिकल पार्ट हेऱ्यो भने त त्यो खालको एकाउन्टेबिलिटी, त्यो खालको रेस्पोन्सिबिलिटी, त्यो खालको इन्टिग्रिटी, त्यो खोज्न त धेरै वर्ष लाग्छ।
तर फेरि 72को चुनाव संविधानले जस्तो सकेसम्म त्यो स्थायित्व सुनिश्चित गर्नको लागि 2.5 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने गरेर अनेक कुराहरू त गरिदिएको थियो नि त होइन।
गरेको थियो।
अब त्यसलाई ठ्याक्क अब चोर बाटो ल्याएर अब
होइन, भन्नाले के भयो भने त्यो जब स्टेटले क्वेसन गर्छ नि, अब पब्लिकले भन्नाले अब इन्टेलेक्चुअल लेभल, नागरिक समाज, हामी त्यो लेभलको अब साँच्चै भन्नुपर्दा त्यो लेभलको सिभिलाइज पोलिटिक्समा हामी गइसकेका छैनौँ। It will take long time.
अनि जस्तो अब 95मा तपाईँ आउनुभयो, यहाँ ब्रेन गेन गर्नुभयो, फेरि फर्केर जानुभयो होइन। त्यति बेला जस्तो तपाईँलाई के कुराले तानेको थियो होला नेपालमा, के कुराले तान्यो त्यो होला होइन। फेरि अहिलेको ठ्याक्क अहिलेको पुस्तामा चाहिँ प्राय अहिलेको नयाँ पुस्ताहरू सबै बाहिर छन्, धेरै बाहिर छन् र बाहिरबाट फर्किनलाई उनीहरू त्यस्तो अलि अप्ठ्यारो छ अहिलेको स्थिति। त्यो चाहिँ के छ त्यसमा चाहिँ?
होइन, त्यति बेला हामी बिस्तारै विकासको क्रममा थियौँ। मैले भने नि जस्तै मेरै गाउँमा वर्षको 4 चोटि मार्केट जान पर्नेलाई पैसाको पछि दौड्नु पर्ने खासै आवश्यकता थिएन नि, जसको धान खेती उता थियो, त्यो कपडा सपडा किन्नलाई चाहिन्थ्यो होला। तर अब अहिले हरेक दिन मार्केटमा जान पर्ने मान्छेलाई त पैसा चाहियो, क्यास पैसा। त्यसै अब 95मा म आएर 97मा यहाँबाट मास्टर्स गरेर जाँदाखेरि नेपालमा पनि अपर्च्युनिटी छन्, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने, प्लस यहाँको सोसाइटी अझै मल्टिकल्चरल नभएको, यहाँमा हामी यहाँको सोसाइटीमा आफै यहाँ एडप्ट हुनलाई चाहिँ अलिकति एड्याप्टेबिलिटी चाहिँ अलिक गाह्रो होइन, जब सेक्युरिटीको कुरा छ कि छैन गाह्रो हुन्थ्यो। हामीलाई आफ्नै देश रमाइलो लाग्थ्यो, किनभने अब अझै हामी ग्लोबलाइज भइसकेको थिएनौँ। अब अहिले यस्तो भयो कि टेक्नोलोजीले चाहिँ तपाईँ अब न्युजिल्यान्ड बसे पनि, नेपाल बसे पनि, न्युयोर्क बसे पनि तपाईँ चाहिँ कनेक्टेड हुनुहुन्छ, तपाईँको आइडियाज एक्सचेन्ज भइरहेको छ, त तपाईँ सामान एक्सचेन्ज भइरहेको छ, तपाईँको पैसा एक्सचेन्ज भइरहेको छ, मेसेज एक्सचेन्ज भइरहेको छ। यस्तो डिजिटलाइज यस्तो गरिदियो कि तपाईँ you're totally connected. पहिला त्यस्तो थिएन। म मास्टर्स पढ्दाखेरि 50 मार्कको डोइच मार्कको कार्ड किनेर नेपाल फोन गर्नु पर्थ्यो। नेपालमा सबै घरमा फोन हुन्थेन, डेरामा बस्ने मान्छेहरूले बोलाइदिनु भन्थ्यो, अलिकति पैसा घट्थ्यो।
अनि यताबाट फेरि फोन लाग्थेन, बिजी हुन्थ्यो।
ट्रङ्क कल आवा के केहरू।
बिजी हुन्थ्यो, फेरि आएर कति बेर कुर्ने, खै गरेन भनेर फेरि जान्थ्यो। अनि फेरि कुरेर तपाईँको मान्छे त गयो, फेरि गर्नुहोस् भन्दाखेरि 50 डच मार्कले हार्डली सन्चो बिसन्चोको कुरा मात्रै सोध्न सकिन्थ्यो र हामीसँग यति चाङ हुन्थ्यो 50 डच मार्क। अब त्यो चाहिँ म 2000मा पिएचडी गर्न आउँदाखेरि अलिकति डिफ्रेन्ट भयो। तपाईँ सस्तो कार्डहरू आयो, फोरभाल प्रयोग गर्ने भयो। अब अहिले त तपाईँ कसले चाहिँ त्यो उ गर्छ र होइन। त्यसैले अब अनि मान्छे चाहिँ एक्सपोजर भयो। अब तपाईँ ग्लोबल सिटिजन भएपछि तपाईँ अब श्रम बजार, तपाईँ नेपालको श्रम बजारमा तपाईँलाई मोर अपर्च्युनिटी हेर्नुहुन्छ कि जर्मनीको श्रम बजारमा तपाईँले बढी अपर्च्युनिटी हुन्छ। श्रमिकहरू त श्रम बजारमा चोइसहरू धेरै बढे। पहिला तपाईँले नेपालकै श्रम बजारमा थियो, अब तपाईँ श्रम बजार बाहिरकोमा पनि पाउनुहुने भयो एक्सेसिबिलिटी भन्दाखेरि मान्छेको मुभमेन्ट सहिलो भयो, अब कम्युनिकेसन भयो, हवाईहरू भए र मेन चाहिँ लेबर मार्केटले नै हो। तपाईँ पहिला चाहिँ त्यति एक्सेसिबिलिटी सहिलो थिएन, जर्मनी आएर काम गर्न सायद त्यति गाह्रो थियो। अब त लेबर फोर्सेसहरूलाई लेबर जब अपर्च्युनिटी लेबर मार्केटमा एकदम फ्री भयो।
अब जस्तो
कार्डियोलोजिस्ट पढाए मान्छे छ जर्मनीमा डक्टर हुन पाउँछ होइन।
मजाले।
पहिला पहिला it was not so easy. त्यही भएर यो जुन श्रम बजारमा पहुँच सजिलो भयो, त्यसले पनि मुभमेन्ट धेरै सजिलो भयो।
अब जस्तो यो सिप भएका, दक्षता भएका, अघि पनि हामीले क्यापेसिटी भएका जनसङ्ख्याको कुराहरू गर्दै थियौँ होइन, त्यसलाई जस्तो भित्र्याउनलाई जर्मनीले चाहिँ पहिला चाहिँ विदेशी त्यो शिक्षाहरूलाई चाहिँ आनाकिन रेकग्नाइज गर्ने त्यस्तो हुन्थेन। अब अहिले चाहिँ बिस्तारै त्योहरू गरिरहेछ। बाहिर डक्टरी पढेर आएका मान्छेलाई पनि एउटा सानो चाहिँ एसेसमेन्टहरू राखेर त्यसपछि काम गर्नहरू दिइरहेछ होइन। नेपालमा चाहिँ के भइरहेछ त्यसमा त्यो?
अब नेपालमा वास्तवमा अहिले अलिअलि बाहिरको सर्भिस पनि लिने भन्ने कुरा आइरहेछ, अलिकति पेमेन्ट गर्न पाउने के के भन्ने कुरा आइरहेछ। तर अब नेपालमा पोलिटिसियनहरू त्यो लेभलको भिजनरी लेभलमा पुगिसकेका छैन। हाम्रो लेबर सर्टेज इस्यु आइसक्यो। चार्टर्ड एकाउन्टेन्ट 5जना माग्दाखेरि 3जना एप्लाई गर्ने अवस्था आइसक्यो होइन। किनभने त्यो कुन सेक्टरमा कति जनशक्ति चाहिने हो, कति हामीलाई चाहिन्छ भन्ने त्यो हामी ह्युमन रिसोर्स प्लानिङ गरेका छैनौँ हामीले। हामी योजना आयोगमा हुँदाखेरि मेरो एकजना सदस्यको अध्यक्षतामा हामीले त्यो सुरु गर्न लागेको थियौँ। भुइँचालो गएर हामी उतातिर फोकस भयौँ। ह्युमन रिसोर्स प्लानिङ गरेर देशलाई कति डक्टर, कति इन्जिनियर, कतिजना बाहिर अब इन्टरनेसनल मार्केटमा जान्छन्, एक प्रकारको थोरै क्यालकुलेसन त हुने हो नि। जस्तै अहिले 80% डक्टरहरू बाहिर गयो भनेको छ, ठिक छ, let take that scenario,
त्यही समाचार हेरेको थिएँ जस्तो 2600मा 2300 बाहिर गयो भने।
ठिक छ। भन्नाले कुनै मान्छे कपासिटी बिल्डअप गर्न, ब्रेन गेन गर्न र हाई इन्कम कमाउनुको लागि अहिलेको 21st सेन्चुरीमा इन्टरनेसनल लेबर मार्केटमा, श्रम बजारमा, अन्तर्राष्ट्रिय श्रम बजारमा चाहन्छ भने हामीले फेसिलिटेट गर्नुपर्छ विलिङली। तर नेपालको गाउँमा बसेर मलाई 30,000 भए पनि हुन्थ्यो, म यहीँ घरै बस्छु भनेर त्यस्तो अपर्च्युनिटी खोजेको मान्छे बाई फोर्स चाहिँ उसलाई मरुभूमिमा काम गर्न पठाउनुपर्छ भनेदेखि त्यो चाहिँ हाम्रो विकनेसेस हो, त्यो चाहिँ पोलिटिकल सिस्टमको विकनेस हो होइन। त्यसैले यो दुईवटा पाटो हेर्नुपर्छ। एउटा नेपालमा इन्कम यहाँ पनि छ नि, पोल्यान्डको मान्छे यहाँ आएको छ, इस्ट युरोपको, किनभने त्यहाँ पनि जब छ नि। अब हाम्रा मान्छे कोसोमा गएर काम गरिरहेछन्, रोमानियामा काम गरिरहेछन्, तर रोमानियाको मान्छे यता आएछन्, किनभने त्यो हायर इन्कम त अब फेरि नेपालको चाहिँ हाम्रो हिस्ट्रीमा पनि त्यही छ नि। हामी पहिला उब्जाउ भूमि खोज्दै बर्मा र भुटानतिर लाग्यौँ होइन, आसाम, मेघालयमा थुप्रै नेपाली छन् नि, बर्मा पनि छन्, भुटान बर्मामा त कति छन् कति छन् नेपाली। थाइल्यान्डमा ब्याङ्ककमा जानुभयो भने प्लम्बर, टेलर सबै नेपाली हुन्, नेपाली भाषी भनौँ अब पुराना नेपाली। बर्मामा पनि अब भुटानमा त भगाए नि देख्नुभयो नेपालीहरू, त्यो समथरमा साउथ भुटानमा गएर खेतीयोग्य जमिनमा बस्यो। पहिला पनि त्यो हाम्रो जुन खेतीयोग्य जमिन हेरेर बढी आम्दानी गर्ने, अब जीविकोपार्जन सजिलो हुने, बढी उत्पादन हुने ठाउँ हेर्दै हिँडेका हुन्। त्यसपछि second world war, first world war पछि हाम्रा मान्छेहरू अब स्यालेरी बेसमा गए, लाहुरे भए, लाहोर गए, बर्मा गए, मलाया गए, मलायाको लाहुरे भन्छ गए, धेरै गए नि बाहिर होइन।
सुगौली लगत्तै।
त्यसपछि उनीहरूले इन्कमको लागि गए, पहिला माइग्रेटै भएर त्यो फर्टाइल ल्यान्ड खोज्दै गए, किन पपुलेसन बढ्यो, खाना पुगेन, त्यसरी गए। पछि चाहिँ इन्कमको लागि गए। अब पछि त्यो लेबर मार्केटको जुन श्रम बजारको एक्सपेन्सन हुँदै पहुँच हुँदै हामी अहिले मलेसिया, साउदी अरेबिया, अब इस्टर्न युरोप होइन, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जर्मनी, यसरी हाम्रो चाहिँ लेबरहरूको चाहिँ मुभमेन्ट भइरहेको छ। इन्डियामा यो पहिल्यैदेखि भइरहेको थियो। साउथ अफ्रिका, गान्धीहरू साउथ अफ्रिकामा गएर लयर पेसा गरेका थिए। भन्नाले भोलिन्टरी हायर इन्कमको लागि, बेटर अपर्च्युनिटीको लागि लेबर मुभमेन्ट पहिलेदेखि भएको छ। तर फोर्स हुने खालको इन्भाइरोमेन्ट, अपर्च्युनिटी नै हामीले सिर्जना नगरेर मिनिमम लिभिङ स्ट्यान्डर्डको लागि, होइन, तपाईँ दुईवटा बच्चालाई एउटा सरकारी स्कुलमा पढाउन, सिटामोल किन्न, एक जोर कपडा लाउनुको लागि र बिहान बेलुकी खानको लागि सानो एउटा छानो बनाउनु, घर भएको घर बनाउनुको लागि, सिम्पल लिभिङको लागि इन्कम हुने सक्ने जुन इकोसिस्टम हुन्छ, त्यो इकोसिस्टम सिर्जना पोलिटिक्सले गर्छ। उनीहरूले त्यही किसिमको नीति बनाउने, त्यही किसिमको कानुन बनाउने, त्यसरी बनाउने हो। त्यो बनाउन नसक्नु चाहिँ हाम्रो पोलिटिकल सिस्टमको कमजोरी हो। डेस्पाइट अल प्रोग्रेस, टेलिकम्युनिकेसनमा, सडकमा, हाइड्रो पावरमा, मेडिकलमा, means there are so many good indicators, people are living, I mean, 72 years, होइन, तर रेस्पेक्टेड जबको अपर्च्युनिटी जुन आउनु पर्थ्यो, त्यो मोमेन्टमा हामीलाई विभिन्न कारणले, एउटा त हाम्रो कन्फ्लिक्टमा गयो देश। हामी 50 साल, 51 सालबाट जब पोलिटिकल इन्स्टेबिलिटी पनि भयो, 52 सालदेखि माओवादीले द्वन्द्व सुरु गर्यो। द्वन्द्व सुरु गरेपछि युथहरू जुन गाउँमा पानी मिल राखेर, पसल राखेर, बाख्रा पालेर केही गर्न खोज्थे, they were forced to leave villages के। अब सहरमा आएपछि they need cash every day. मैले भने नि, पहिला वर्षको चारचोटि बजार जाने मान्छे अब त वर्षको 365 दिनमा दिनमा तिनचोटि बजार जानु पऱ्यो, क्यास। अनि तिनीहरूलाई चाहिँ क्यास चाहिएपछि they started to search for alternative labour market। कोही इन्डिया गए, कोही बाहिर गए, होइन। गभर्मेन्ट अल्सो फेसिलिटेट, पासपोर्ट सजिलै दियो, होइन, दुनियाँ। त्यस कारणले यो जुन हाम्रो केही फिजिकल इन्फ्रास्ट्रक्चरको इन्डिकेटर, केही सामाजिक सूचाङ्कहरू, होइन, निमोनिया भएर मर्ने, एक्सेस टु क्लिन वाटर, यिनी सबै राम्रो छ नि हाम्रो अहिले। जब कि 48 सालमा एराउन्ड 60% बच्चाहरूलाई दूषित पानीको कारणले जुका, टाइफाइड, हैजा, झाडा पखाला हुन्थ्यो। That has gone drastically down। अहिले जुका परेर समस्या भएको बच्चाहरू 5% होला।
हामी सानो हुँदाखेरि त्यो डकुमेन्ट्रीहरू देखाउँदा जुकाको नामले जुकाको।
हो, अब अहिले चाहिँ हेर्नुहोस् न, अब population growth because of the migration, forced migration, migration, absenteeism, awareness, एजुकेसनलाई हेर्नुहोस् न, हामी चाहिँ एकदम पपुलेसन डिक्लाइन स्टेजमा गइरहेछौँ। त्यस कारणले धेरै चिज हामी चाहिँ डेभलप गऱ्यौँ, तर डेभलपमेन्ट चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ। अब तपाईँले बाटो बनाइदिनु भयो, तपाईँले बिजुली ल्याइदिनु भयो, तपाईँले चाहिँ अब सहरीकरण गरिदिनु भयो, बजार गाउँ गाउँ पुग्यो, अब पैसा चाहियो भने त्यो पैसा दिने कुरामा गभर्मेन्टले मात्रै गर्ने होइन, तर हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, होइन, कन्फ्लिक्ट गर्दाखेरि लगानी नै गर्न सकेन नि मान्छेले। हामी त 10 वर्ष द्वन्द्व, 10 वर्ष सङ्क्रमण कालमा गयौँ। त्यसपछि पनि संविधान बनेपछि हाम्रो पोलिटिकल स्टेबिलिटी हामीले देखेनौँ र जस्तै लगानीकर्ताहरू आकर्षित भएन, किन संसारमा त निजी क्षेत्रले नै जब क्रिएट गर्ने त। उत्तर कोरियाको थाहा छैन, तर सबै देशमा त प्राइभेट सेक्टर नै हो। तर प्राइभेट सेक्टरलाई कन्फिडेन्ट हुने किसिमको अथवा कोही मान्छेले आफ्नो क्षमता प्रयोग गर्न सक्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ यो माओवादीको हिंसात्मक द्वन्द्व सुरु भएपछि हामीले गर्न सकेनौँ। विभिन्न स्टेबिलिटी ल्याउन सकेनौँ, किनभने स्टेबलै चाहिन्छ नि, पोलिसी स्टेबल हुनुपर्छ। पोलिटिक्स अनस्टेबल भयो भने त पोलिसी स्टेबल हुनु पऱ्यो नि। र मेन चाहिँ ट्रस्ट हुनु पऱ्यो। अहिले तपाईँसँग 2 करोड रुपियाँ छ, म यसलाई लगाएर म वार्षिक चाहिँ 15%, 20% rate of return ल्याउँछु भन्ने विश्वास चाहिँ, नत्र मेरो पछाडि गभर्मेन्ट छ, होइन, म डुब्दैन।
जो यहाँ पनि कोरोना कालमा चाहिँ एङ्गेला मेर्केलको सरकारले गरेको थियो।
थियो नि त। यहाँ मैले एकजना नेपाली भेटेँ, उहाँले चाहिँ 45,000 युरो दिएको छ रेस्टुरेन्ट गर्ने मान्छेलाई, होइन। हाम्रो स्टेटको कपासिटी ग्रान्टै नदिने होला, तर सर्टेन पोलिसी इन्स्ट्रुमेन्टहरू ल्याएर विभिन्न हुनसक्छ।
ब्याजमा छुटहरू हुनसक्छ कि
अब इनोभेसन भने त्यही हो, होइन। राम्रो मान्छे राष्ट्र ब्याङ्कमा राम्रो गभर्नर ल्याएर, अर्थमन्त्री राम्रो, जुन innovative, whole global politics, economic, होइन, पोलिटिकल इकोनोमी बुझेको मान्छेहरू, त्यस्तो मान्छेहरू नेतृत्व दिन सके, जस्तै रामशरण महत, महेश आचार्यले गरे नि।
एकचोटि हाम्रो बाबुराम भट्टराईको सरकारले पनि बिपा सम्झौता गरेर भारतको लगानी सुनिश्चित गर्ने, फेरि उनलाई चाहिँ फेरि भारतीय दलाल भनेर।
अनि त्यही त त्यो जुन हाम्रो न्यारो छ नि, अब तपाईँ नेपालमा अमेरिकी दलाल हो नि, अमेरिकी साम्राज्यवाद नारा जुलुस लाएर निजी क्षेत्र लगानी गर्न नदिने, अनि त्यहाँ विकास हुन्न, अनि आफू भिसा अन्तबाट ल्याएर अमेरिका आएर बस्ने, अनि फेरि देशलाई नै गाली गर्ने, यो जुन साइकल छ नि, यो चाहिँ के ल्यायो भने अब फेरि म भन्छु फेरि सभ्य राजनीति नभएको हुनाले राजनीति यति महँगो भयो कि तपाईँ अहिले भर्खरै गाई जात्रा आएको छ नि होइन, तपाईँ तिनीहरूसित नमिलिकन तपाईँ राजनीति गर्न नसक्ने, युवा मान्छेहरू पनि त्यस्तो हुन थालिसकेपछि त बिग्रियो, सेटिङमै चल्ने।
प्रयास त उसरी त राम्रो थियो नि त होइन एमसिसीको केसमा। अलिकता चाहिँ अहिले नेपालको पोलिटिकल सिनेरीमा चाहिँ चेन्ज पनि आएको हो कि जस्तो लाग्छ। जस्तो जसरी यहाँ हुन्छ नि क्याम्पेन बेस्ड पोलिटिक्स हुन्छ नि, क्याम्पेन चलाउँछन् पब्लिकले, जसले त्यो एजेन्डाहरू मान्छ उनीहरूले पैसा दिन्छन्, त्यो डोनेटेड पैसाहरूको भरमा चाहिँ क्याम्पेन चल्छ। जस्तो त्यो हाम्रो ममदानी भन्ने, जोरान ममदानी भन्ने न्युयोर्कमा भइरहेको थियो, हाम्रैमा बालेनले गऱ्यो भने त्यो एकदम त्यस्तो धेरै खर्चिलो भएन नि त महानगरको, नत्र त
होइन होइन, पिपल अब त हामी it is going to change के, किनभने
ठुला पार्टीहरूलाई चाहिँ त्यही एडप्ट गर्नलाई चाहिँ केले रोकिरहेको?
होइन होइन, फर्गेटेबल। म त ठुलो पार्टीको केन्द्रीय सदस्य। अब हामीले के देख्नुपर्छ भने हामीले मान्नेको सिस्टम हो, हाम्रो संविधान हामीले बनाएका छौँ, it's a very inclusive. अहिले दलित, महिला, मधेसी मान्छे अहिले ब्युरोक्रेसीमा टन्नै अब भने चाहिँ त्यो होइन, तर देख्न सक्नुहुन्छ नि फेस महिलाहरू नै कति भइसक्यो, कति पर्सेन्ट भइसक्यो होइन, 33% नपुग्या होला होइन। त्यस कारणले अब जसरी इन्क्लुसिभनेसको प्रगति भएको छ, हरेक कुनाको मान्छेले म चाहिँ पार्ट अफ the system हुँ भन्ने फिल भएको छ। समानुपातिक त I don't support it होइन, यो समानुपातिक ठिक छैन, तर समानुपातिक समावेशी चाहिँ ठिक छ। फेरि समावेशी we need, किनभने हाम्रो त मल्टी इथनिक भएको, मल्टी ल्याङ्ग्वेज, मल्टी रिलिजन, अब जियोग्राफी पनि फरक फरक भएको, अब यस्तो देशमा चाहिँ हाम्रो इन्क्लुसिभनेस चाहिँ चाहिन्छ। र धेरै
समानुपातिक मन नपर्नुको कारण
न समानुपातिक is been मिसयुटिलाइज होइन। र यत्रो धेरै पोलिटिसियनहरू 37,965 जना मासिक भत्ता खाने राजनीतिज्ञहरू हामीले पाल्न जरुरी छैन।
तर त्यो समानुपातिकसँग जोडिएको सिट सङ्ख्या त समानुपातिक प्रणालीसँग जोडिएको कुरा त होइन नि त। तर जस्तो समानुपातिक सिस्टमले गर्दाखेरि फाइदा चाहिँ के भएको छ भन्दाखेरि एउटा ठाउँको भोटले अर्को ठाउँमा पनि माने राख्छ।
हो,
जस्तो पहिलो हुने विजयी हुने प्रणालीमा चाहिँ 49%को मतलब हुँदैन, 51%ले जित्ने भयो।
होइन होइन, समान यसो छ, समान तपाईँ समानुपातिक त्यसरी राख्नु, समानुपातिक तपाईँले समावेशी गर्नुहोस्। समावेशी गर्ने के भनेदेखि तपाईँले टिकट दिनु छ नि अथवा सिटै छुट्याउनु, जस्तै हाम्रो 165 छ,
र समानुपातिकको विरोध गर्ने सबभन्दा बढी रासोपाहरूले गर्थे, लास्टमा उनीहरूको साख जोगाउने समानुपातिक व्यवस्था भयो।
समान भयो होइन। त्यही त अब व्यक्ति पार्टी पाउने होइन, पार्टीगतमा जानुभन्दा पनि कि समानुपातिक घटाउँ धेरै भयो।
तर त्यो उनीहरूले भोट पाएरै बा हो नि त, त्यो जनताले
जस्तै अहिले 165 होइन, 165 कि समानुपातिकमा लाने मान्छेहरूको त्यहाँ गभर्नेन्स भएन हो, सुधार्नु पऱ्यो।
सिट सङ्ख्यामा विवाद गर्न सक्ने प्रणालीको कुरा त्यो प्रक्रिया बरु सुधार्न पाइयो,
जस्तै मैले 165 निर्वाचन क्षेत्रलाई घटाएर तपाईँले ठ्याक्क 50 गर्नुहोस्, 83 गर्नुहोस्, उता 110मा घटाएर त्यसलाई 55 गर्नुहोस् होइन, अब 83 55, अनि त्यसरी 275लाई ठिक्क हाफ गरेर होइन 138 जना जति मान्छे भयो भने केन्द्रीय संसदमा त्यो पनि धेरै भइसक्यो वास्तवमा हामीलाई अहिलेको जमानामा।
त्यसमा त के।
Why we need more politician, inclusive चाहियो होइन, मधेसी, दलित, महिला पनि चाहियो त्यहाँ।
सङ्ख्यामा त म पनि समर्थन गर्छु, तर प्रणालीमा चाहिँ मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष
होइन, अब हामी त्यो मैले मेरो पर्सनल ओपिनियन भनेको प्रणाली हामी धेरै चेन्ज गर्ने, हामीले अब यसलाई यसैमा थोरै चेन्ज गर्ने, किनभने फेरि त्यसको अर्को पेन्डोरा बक्स ओपन गरिन्छ। तर अहिलेको जसरी इटलीले गर्यो नि, सांसद सङ्ख्या घटायो नि 2-3 वर्ष पहिले कहिले।
सङ्ख्या घटाउने कुरामा त विवाद भएन, जसरी नै गर्न पाइयो
अब नेपाल जस्तो देशमा मन्थली भत्ता खाएर पालिनुपर्ने 37,965 पोलिटिसियन त चाहिएन नि हामीलाई, it's too many.
त्यो काम। अलि हाम्रो चाहिँ खै अब समाजै त्यस्तै भएर संस्कारदेखि नै
होइन त्यो होइन समाज त्यसै तिनीहरूले नियुक्ति गर्ने मान्छेहरू हेऱ्यो भने करिब 4,000 40,000 मान्छे स्टेटबाट पाल्नुपर्ने।
जस्तो यहाँ मैले नागरिकता अप्लाई गरेँ भने मेरो नागरिकतामा प्रमुख जिल्ला अधिकारी भन्नेको सिग्नेचरै हुँदैन क्या, कसैको हस्ताक्षर नै हुँदैन। सामान्य कर्मचारीहरू, प्रशासनमा गर्ने कर्मचारीहरूले त्यो विद्युतीय तरिकाबाट चाहिँ छापिएको कार्डहरू दिएर ल त नागरिक भइस् भनेर भन्छन्, त्यहाँ कोही इन्भल्भ हुँदैन। नेपालमा त्यही कुराको लागि वडा अध्यक्षदेखि लिएर मुचुल्का उठाउनु पर्यो त्यो। अनि
त्यो गभर्नेन्सको पार्ट, गभर्नेन्समा के भने त ट्रस्ट रेस्पोन्सिबिलिटी बाँड्यो कि भनौँ तपाईँको चाहिँ एका जस्तै अब तपाईँ एकजना मात्र दियो भने बदमासी गर्यो, त्यसलाई काउन्टर चेक गर्नलाई अब यहाँ त
यहाँ पनि हुन्छ। जस्तो तपाईँले यहाँ कुनै जबमै अप्लाई गर्नुभयो भने पनि पुलिसमा चाहिँ फ्युरुङ्सचोइग्निस भन्ने हुन्छ एउटा, त्यसलाई चाहिँ पुलिस रिपोर्टहरू होइन, त्यो मागेर त्यसरी गर्छ होइन। त्यो पुलिस प्रशासनसँग तपाईँको नाममा कति चाहिँ ऊहरू दर्ता छन् त्यो हेरेर मात्रै गर्छ होइन, त्यो हुन्छ। तर त्यसको लागि मान्छे जम्मा गरेर मुचुल्का उठाउने, फेरि मुचुल्का लेखिदिनेले पैसा खाने,
हाम्रो के भने ट्रस्ट डिफिसिट हो। तपाईँ त्यो एकजना प्रहरीलाई, एकजना वडा अध्यक्षलाई ट्रस्ट गर्नुहुन्न, किनभने गभर्नेन्सको पाटो, इथिकल पाटो, इन्टिग्रिटीको पाटो हाम्रो कमजोर छ होइन। किनभने हाई लेभलदेखि लो लेभलसम्म त पैसा खाएर काम गर्ने छ नि, त्यो यहाँ छैन।
त्यसलाई अटोमेसनले रिप्लेस गर्यो भने अलिक कम हुने।
र होइन गरिन्छ बिस्तारै। तपाईँले जस्तै सबैलाई चाहिँ क्यासलेस इकोनोमीमा लाने हो भने होइन, यो मेरो सुरेन्द्र पाण्डे हुनुहुन्छ एमालेको, उहाँले पनि भन्नुहुन्छ मलाई, मेरो पनि वाइल्ड आइडिया भनेको चाहिँ तपाईँले नोट कम छाप्नुहोस् कि,
अनि त्यो
नोट भन्दा पनि छाप्ने कम गर्नुहोस्। जहिले अहिले राष्ट्र ब्याङ्कले हामी जति पनि बजारमा सर्कुलेसन नोट छ, 100भन्दा माथिका नोट 500 र 1000 50% घटाइदिउँ, बरु 100का बढाइदिउँ, किन त्यो तल्लो वर्गले क्यास लान्छ नि, 1000 किन चाहियो। अनि सबैलाई चाहिँ डिजिटल ट्रान्ज्याक्सन छ नि, त्यो झन् सजिलो गराइदिउँ। राष्ट्र ब्याङ्कले नै आफ्नो एप डेभलप गरेर हुन्छ कि होइन।
अझ फेरि यहाँ त्यही कन्फ्लिक्ट होला, फाइदा नहुने ठाउँमा त्यस्तो धेरै इनोभेसन नभइदिने।
त्यही त भन्नाले ई सेवा अब छन्, गरेका छन् प्राइभेटले, अझ ट्रस्ट एउटा गभर्मेन्टले नै एप्स डेभलप गरेर त्यहाँबाट तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ, सबै ब्याङ्कको लिङ्क गरेर हरेक पब्लिकलाई। जस्तै अहिले हाम्रो नागरिक एप ल्याएको छौँ नि, त्यसै एउटा एप ल्याउनु पऱ्यो गभर्मेन्टको, जहाँबाट तपाईँले ट्रस्ट बढी होस्, ट्रान्सफर गर्नु सस्तो होस् होइन। अहिले तपाईँले पैसा पठाउँदा 100 रुपियाँ पठाउँदा 10 रुपियाँ 8 रुपियाँ तिर्नुपर्छ होइन, तपाईँ सस्तो होस्, त्यस्तो किसिमको गरिदियो भने बिस्तारै डिजिटलाइज हुन्छ। पछि तपाईँको खातामा पैसा हुनु पऱ्यो, खातामा पैसा हुँदा त्यो ट्रान्सप्यारेन्ट हुन्छ बढी, अनि नन ट्रान्सप्यारेन्ट एक्टिभ भएपछि अनि घुस खानेहरू अलिक कम हुन्छ। अब अहिले जसरी हाम्रो सुधार भएको छ, अहिले जस्तै तपाईँको नाममा नेपालमा कति ठाउँमा जग्गा छ त्यो डिजिटली तपाईँलाई पाउँछ, बिस्तारै हुँदैछ। तर हामीले हाम्रोतिर केही चिज राम्रो गरेका छौँ, तर त्यसलाई कन्ट्रोल गर्नको लागि अरू सुधार्नुपर्ने, मैले फेरि पनि गभर्नेन्सै सुधार्नुपर्नेमा हामी अलि अलिक कमजोर भएका छौँ। किन गभर्नेन्सले धेरै विकृति ल्याउँदो रहेछ, सिस्टमलाई काम गर्न दिँदैन। तपाईँ राम्रो पोलिसी ल्याउनु भयो, राम्रो पोलिसी इन्स्ट्रुमेन्टहरू डेभलप गर्नुभयो, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ गभर्नेन्समा भर पर्दो रहेछ होइन। अब तपाईँले त्यहाँ अब जस्तै अघि नै भन्नुभयो भने सिटिजनसिप दिने मान्छे दुईजनाले काम गरेर सिस्टममा हेरेर अनलाइन गरिदिए भइहाल्यो नि। त्यहाँ गभर्नेन्स ठिक नभएपछि अब जस्तो मान्छेलाई अथवा हाम्रो त फेरि सेन्सिटिभ छ सिटिजनसिप भने होइन,
त्यो हामीले अलिक बढी अतिरञ्जना पनि गरेको हो कि जस्तै यहाँ पनि छन्
होइन अब गर्नु पर्दैन। अब पहिला पहिला के थियो भने पहिला अब हाम्रो पर क्यापिटल इन्कम घट्दै गएको हुनाले अब मान्छे नेपाली सिटिजनसिप त्यति एट्र्याक्टिभ भएन अब
जस्तो पपुलेसन त मलाई जहाँसम्म लाग्छ देशको लागि फाइदाको कुरा हो, किनभने ऊ त ट्याक्स पेयर हो नि त। जति धेरै पपुलेसन बढ्यो, जति धेरै ट्याक्स पेयर बढ्यो, देश त खुसी हुनुपर्ने हो नि त।
होइन। पपुलेसन प्रोडक्टिभ पपुलेसन बढ्नु पऱ्यो, प्रोडक्टिभ पपुलेसन बढ्नु पऱ्यो,
अब प्रोडक्टिभ बनाउनलाई फेरि अझ अघि सुरुमा कुरा भए जस्तै इन्स्टिट्युसनहरू इम्प्रुभ गरेर क्यापेसिटी बिल्डिङमा लगानी हाल्नु भयो, जस्तै सिटिभिटीको
लगानी पर्यो होइन। जस्तै अब यिनीहरूले अब ल्याएको छ नि बाहिरको डक्टर इन्जिनियर सबै अर्काले ट्रेन गरेको, इन्भेस्टमेन्ट नेपालले गर्यो भित्र आएर।
बाली अर्कैले लगायो, भित्र
त्यस कारणले त्यो किसिमको सिटिजनसिप नेपालमा अहिले नेपाल अलि उदार पनि हुँदै गइरहेछ बिस्तारै, त्यस्तो छैन। जस्तै विदेशमा बस्ने नेपालीहरूको हकमा पनि कमसेकम होला, त्यो कार्यान्वयनमा कहीँ अप्ठ्यारो होला, लाल पूर्जा दिँदा लफडा होला, तैपनि पोलिटिकल अधिकार र प्रशासनिक अधिकार बाहेक अरू सबै भनेको छ नि। म त अझ के भन्छु भने जस्तै थिङ्क ट्याङ्कमा, जस्तै तपाईँको चाहिँ राष्ट्रिय प्लानिङ कमिसनमा होइन, पब्लिक इन्स्टिट्युसन जुन थिङ्क ट्याङ्क चाहिन्छ नि, जहाँ प्लानिङ हुन्छ, त्यस्तो ठाउँमा पनि दिनुपर्ने हुन्छ, त्यस्तो ठाउँमा पनि दिनुपर्छ, बाहिरको ब्रेनहरू ल्याएर दिनुपर्ने हुन्छ। अथवा उद्योग खोल्नेमा तपाईँले सुरक्षा सेक्युरिटीमा नदिनुहोस् होइन, मेयर अनि फरेन पोलिसीमा नदिनुहोस्, तपाईँ उद्योग मन्त्रालयमा बाहिरको मान्छे ल्याएर राख्दा के फरक पर्छ?
यसमा मलाई कस्तो लाग्छ भने जस्तो सेक्युरिटी प्रिन्टिङ प्रेसको ठेक्का चाहिँ अर्कालाई दिन हुने, विदेशी कम्पनीलाई दिन हुने, त्यहाँ त काम गर्ने त विदेशी नै हुन्। तर नेपाली नागरिक चाहिँ विदेशीको नागरिकता लिएको हुनाले उसले चाहिँ कहीँ पनि काम गर्न नपाउने।
होइन, मैले देखेको चाहिँ सर्टेन सेन्सिटिभ इस्यु हुन्छ, त्यो सबै देशको हुन्छ होइन। अब यहाँ होइन होइन, यहाँ पनि त अब तपाईँ एउटा विदेश मन्त्रीले एउटा अमेरिकन सिटिजन ल्याएर क्लाइमेट चेन्जको एक्सपर्ट बनाइदिनु भयो, होइन, असिस्टेन्ट मिनिस्टर छ र अनि उहाँलाई 3 महिनाभित्र सिटिजनसिप लिनुपर्छ जर्मनीको भनेर लगायो नि, पार्लियामेन्टमा क्वेसन उठ्यो।
त्यो चेतनाको अभावले पनि हो कि त्यो बढी सेन्सिटिभको लागि हो। तर त्याग्नुपर्छ भनेन नि त अमेरिकाको।
परेन, तैपनि यहाँको ल्यायो, होइन। अब हाम्रो चाहिँ त्यही तपाईँले भने जस्तै अलिकति अब दुईवटा ठुलो देशको बिचमा छौँ, होइन, population politically motivated population overflow हुने हो कि होइन, डेमोग्राफिकै सिफ्ट हुने हो कि भन्ने त्यो डर छ। तर त्यो चाहिँ मेरो विचारमा जब डिजिटली हाम्रो युग आउँछ नि पछि, अब नेपालकै पपुलेसन घटेको छ अहिले।
यसमा म हजुरलाई अलिकति रोकेँ यहाँ। जस्तो मिर्जा दिलसाद बेगको नाम हजुरलाई कतिको याद छ?
छ।
भन्छ त्यस्तो पनि त भइसक्यो हो नि त, हामी सङ्कीर्ण हुँदा हुँदैको अवस्थामा पनि।
होइन, द्याट्स तपाईँले भने जस्तै नेपालमा
देवेन्द्र राज कँडेल उहाँको पनि
होइन। होइन, कोही मान्छे चिनको होस् अथवा भारतको होस्, डक्टर छ, म नेपाल आएर काम गर्छु, let them. हामीले पनि क्यापेबल मान्छेलाई एलाउ गरिदिउँ यहाँ जस्तै।
अलिकति अनि फेरि अझ पब्लिकमा चाहिँ ट्रस्ट नभएको हो कि जस्तो पनि लाग्यो। जस्तो मानौँ म विदेशी नागरिकताधारी छु, म चुनाव लड्न आएँ, जनताले यसलाई भोट दिन्नन् भन्ने विश्वास नभएर काहीँ न बाहिरबाट आउने बित्तिकै जितेर प्रधानमन्त्री भइहाल्छ कि देशै बेचिदिइहाल्छ कि भन्ने जस्तो।
होइन। होइन, त्यो दुईवटा कुरा, जस्तै हामीले प्रधानमन्त्री, प्रधान न्यायाधीश त त्यो त्यहीँको मान्छेलाई मात्र दिने संविधानले नै भन्यो। तर अहिले मैले के देखेको के छ भने जस्तै तपाईँ नेपालमा क्यापेबल मान्छे छ, नेपालमा आएर काम गरेर नेपाल सरकारलाई कर तिर्न सक्छु भन्ने जस्तै डक्टर छ, म नेपालमा आएर फिजिक्स पढाउँछु भने प्रोफेसर छ, कम्पिट गर्छ यहाँको मार्केट, नेपालको मार्केटमा, we should allow them to have like यहाँको जस्तै 5 वर्ष ग्रिन कार्ड, त्यसपछि सिटिजनसिप, त्यो मजाले एलाउ गर्न सकिन्छ, गर्नु पनि पर्छ। किन अब त्यो दीर्घकालीन बाटो हो। तर अहिले के छ भने जस्तै अब जब क्राइसिस छ, यहाँ पनि जब क्राइसिस छ नि, तर बजार त कम्पिटिसन हो। तर हामी त्यो लेभलसम्मको लिबरल थिङ्किङ, त्यो लेभलको अवेरनेस, त्यो लेभलको एजुकेसनमा पुगेका छैनौँ अझै। किनभने हामीले एकैचोटि सिस्टममा छलाङ मार्न सक्दैन, किन छलाङ मार्ने भनेको राम्रो पनि गर्ने हो र भनरेबिलिटी पनि बढाउने हो, हो नि त, भनरेबिलिटी बढाउने हो नि। तपाईँ घर एकैचोटि सबै घर भत्काउनु भयो भने त तपाईँ पानी आयो बेला त फेरि पाल चाहियो नि। तपाईँले दुईवटा कोठा भत्काउनु भयो अनि त्यसलाई बनाउनु भयो, बस्ने कोठा त अरू छ नि, अनि यता सर्नुभयो, फेरि अर्को कोठा बनाउनु भयो। त्यो एप्रोचबाट हामी चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ सबै घर नयाँ बनाउनु भने ब्ल्याङ्गै भत्काइदियो अनि हुरी बतास आयो देखा जाला भनेर हामी चाहिँ जानु हुँदैन। हामीले चाहिँ हाम्रो चारवटा कोठा घर भएको पुरानो भएको छ नि, पहिला दुईवटा कोठा भत्काउँ, दुईवटा कोठामा बसौँ, अनि दुईवटा कोठा बनिसकेपछि त्यसमा सरौँ र अनि अर्को दुईवटा कोठा बनाउँ। त्यो हाम्रा यो लिबरल हुने सोचहरू, जस्तै अब बिस्तारै हामीले पाइलटहरू, नेपालमा पाइलटको कम होला, अब त्यस्तो कुनै सेक्टरमा, म सेक्टरमा त्यस्तामा चाहिँ दिउँ नि त, 5 वर्ष भिसा दिउँ, मान्छे आओ काम गर्छ, ल तिमीलाई ग्रिन कार्ड नेपालको, अब 5 वर्ष तिमीले सिस्टममा काम गर्यो, अब कर तिर्न थाल्यो भने then you will get citizenship of Nepal भन्नेतिर हामी जानुपर्छ। र विदेश गएका नेपालीहरूलाई पनि त्यही हो। विदेश गएका म व्यक्तिगत रूपमा के भन्छु भने उनीहरूले जुन अहिले पोलिटिक्स र सेन्सिटिभ गभर्मेन्टको जब भने म गभर्मेन्ट जस्तै उद्योग मन्त्रालयमा एनआरएनको मान्छेलाई किन नदिनु त, होइन? दिनुहोस्, तपाईँ गृह नदिनुहोस्, परराष्ट्र नदिनुहोस्, होइन? सर्टेन मिनिस्ट्री जुन चाहिँ मोर सेन्सिटिभ होला नि, सबैको नेसनल सेक्युरिटी त कुरा हुन्छ नि, तर उद्योग मन्त्रालय, पर्यटन मन्त्रालय के सेक्युरिटी हो, के त्यहाँ चाहिँ सेन्सिटिभिटी छ, होइन? अथवा राष्ट्रिय योजना आयोग, होइन, अब नीति अनुसन्धान प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, why should not we allow them to compete and get job there and be there and gradually become Nepali citizen? त्यो चाहिँ मेरो पर्सनल सोचमा हामी we need to be liberal on that aspect.
जस्तो मैले सुरुमा चाहिँ तपाईँको 30
अब नेपाली हो बिचरा, आइएससी पढेर अब जर्मनी आयो, अब पढेर टप चाहिँ साइन्टिस्ट भयो, नेपालमा आएर म चाहिँ युनिभर्सिटीमा अब फेरि ब्याक टु the नेपालमा आएर पढाउँछु। हुन त छ, यहाँको त्यागेको अर्को दिन चाहिँ नेपाली सिटिजनसिप पाउँछ, उसलाई समस्या त छैन।
गृहमन्त्री पाउँछ।
होइन, पाउँछ नि त्यो त। पहिलो जेनेरेसनलाई त केही समस्या छैन नि। पहिलो जेनेरेसन म नेपाली हुन्छु भने त कुनै समस्या छैन नि, एक दिनमै छैन नि। तर म यहाँ यताको पनि हुन्छु उताको पनि हुन्छु भन्नेलाई मात्रै हो। म यहाँको पनि कायम राख्न चाहन्छु, म उताको पनि हुन्छु भनेर दुइटै खुट्टामा सेक्युरिटी देख्न खोज्नेलाई म अपर्च्युनिटी उता पनि युज गर्छु। तर I want to be secure because the health system, financial system, social system is more secure in Germany. म यहाँ पनि बस्न चाहन्छु, तर I want to serve Nepal, I want to utilize.
त्यसमा नराम्रो चाहिँ जस्तो यदि जस्तो कुनै एउटा विदेशी यहाँबाट गोरो छालाको मान्छे उहाँ गएर चाहिँ काम गर्यो भने चाहिँ उसको वाइ वाइ हुने, होइन, उसको
छैन, छैन। होइन, तर यसो छ, तर उसलाई पनि भिसा छ, लफडा त लफडै छ त्यो मान्छेले, किन उसको त उसको
तर पनि सोचाइ कि
उसको इन्स्टिट्युसन पछाडि चाहिँ त्यही भएर सहयोग गरिदिरहेको छ, इन्स्टिट्युसनले फेसिलिटेट गर्छ। तर मैले देखेको चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा हामीले सर्टेन सेन्सिटिभ नेसनल सेक्युरिटीको कुराहरू बाहेक, होइन, हुन्छ नि, कुनैमा त नेसनल सेक्युरिटी नै हुन्छ, त्यो कुराहरू बाहेक अरूमा पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय, यातायात मन्त्रालय, why should not we allow them to serve there, होइन? अब के क्यापासिटीमा सर्भ गर्ने त्यो यसमा विदेशीले नै काम गर्न पाउँछ अथवा एनआरएनले पनि यसमा काम गर्न पाउँछ भन्ने भइहाल्यो नि, होइन? जहाँ चाहिँ इन्भेस्टमेन्ट ल्याउनु पर्ने छ, पब्लिक सर्भिसको इफिसियन्सी बढाउनु पर्ने छ, तर तपाईँले देशको नेसनल सेक्युरिटी, फरेन पोलिसी, होइन, त्यस्तोमा चाहिँ नदिनुहोस्, होइन? अथवा पोलिसी मेकिङ जुन छ, तर अब पोलिसी इम्प्लिमेन्टेसन बनाए पोलिसीलाई चाहिँ क्यापेबल एकचोटिको नेपाली हो, he is a citizen of फलाना country, but he want to serve in Nepal to help the government of Nepal to implement their policy and policy instrument भनेर कोही आयो भने why should not we allow them? They were Nepali and त्यस कारणले यसमा तर मेरो विचारमा थिङ्किङ चाहिँ बिस्तारै आउँदैछ। अहिले पनि जुन भोट हाल्न दिने विदेशमा बस्ने एटलिस्ट नेपाली सिटिजनसिप भएको मान्छेलाई, यो पनि एउटा नयाँ, I don't know, अदालतले त गर्न भनेको छ, how long they will manage to implement this one. र अहिले जुन एनआरएन सिटिजनसिप
हुलाक मार्फत भोटको व्यवस्था पनि गर्न सकिन्छ नि जस्तो।
अहिले एनआरएन जुन सिटिजनसिप छ नि, एनआरएनलाई चाहिँ नेपालको सिटिजनसिप दिने भएपछि 10 वर्ष भिसा लिनु नपर्ने।
यो चाहिँ यसमा पनि मैले खास बिस्तारै तपाईँले चाहिँ कसरी यो विषयमा चाहिँ कसरी ल्याउन खोजेको थिएँ भन्दाखेरि, जस्तो 30 वर्षदेखि तपाईँले यहाँको परिवर्तन देख्नुभयो, देशको परिवर्तन देख्नुभयो, 30 वर्ष अगाडिको तपाईँ चाहिँ देशमा गएर सेवा गर्नुभयो, 30 वर्ष पछिका अहिलेका मान्छेहरू कतिजना अब जस्तो सुरुमै भन्नुभयो युरोपबाट अमेरिकाबाट पैसा त्यति जाँदैन भन्नको मतलब उनीहरू यहाँ सेटल गरिरहेछन्, होइन?
It's good, why should they send?
नै, तर उनीहरूलाई त्यहाँ गर्नको लागि पनि यो एनआरएनए नागरिकतादेखि लिएर उनीहरूलाई त्यो ढोका चाहिँ खुला नै राखिदियो भने फर्केर आउने बाटाहरू पनि
ट्रस्ट छैन, ट्रस्ट छैन। They don't believe the system that they can. अब तपाईँले 2 अरब रुपियाँ नेपालमा राखेर त्यो सेक्युरिटी फिल गर्दैन।
अमेरिका जस्तो शक्तिशाली देशले, जर्मनी जस्तो देशले ट्रस्ट गर्छ नेपाली नागरिकता भएको मान्छेलाई यहाँको नागरिकता दिन र चान्सलर।
होइन, त्यो नेपालले ट्रस्ट छैन, त्यो मान्छेलाई पनि ट्रस्ट छैन नेपाल, किनभने हाम्रो गभर्नेन्स सिस्टम, हाम्रो होल इको सिस्टम यो 2 अरब लगाएर जाने नेपालीलाई कन्फिडेन्स दिन सकेको छैन हामीले। अब नेपालमै बसेको मान्छेले किन लगानी गरेका छैन? अहिले ब्याङ्कमा 7-7 खर्ब रुपियाँ जम्मा भएको छ। Why don't like people are moving, going abroad? उयो हामी त्यत्रो सामान, तरकारी, फलफुल, कागती, खुर्सानी जनैदेखि सबै बाहिरबाट ल्याउँछौँ।
चाइनाबाट जाने।
होइन, इम्पोर्ट सब्सटिट्युसनको लागि there are so many opportunities, तर वाइ ब्याङ्कमा पैसा छ, people are jobless, going abroad. किन भन्दाखेरि त्यो मान्छेहरूलाई हाम्रो होल सिस्टम, पोलिटिकल सिस्टमले ट्रस्ट दिन सकेको छैन। म चाहिँ आज 10 करोड चाहिँ ब्याङ्कबाट लगानी ल्याएर लगानी गरेँ भने मेरो पछाडि स्टेट छ, म ऋण तिर्न सक्छु, म ब्याङ्क्रप्ट भएर भोलि बाटोमा गएर चाहिँ सुसाइड गर्नु पर्दैन भन्ने किसिमको चाहिँ ट्रस्ट चाहिँ यहाँ पनि ब्याङ्क्रप्ट हुन्छन्, तर somewhere there is a security system that तपाईँ चाहिँ बाटामा गएर भिख माग्ने चाहिँ हुनुहुन्न।
फेरि रिस्टार्ट गर्ने।
नेपालमा त बाटामा गएर भिख माग्ने हुनुहुन्छ। त्यो किसिमको ट्रस्ट नभएको हुनाले नेपालमै भएको नेपालीले त पैसा लगानी गरेको छैन भनेपछि यहाँ विदेशमा भएको मान्छेले यस्तो ट्रस्ट, यस्तो सेक्योर इन्भाइरोमेन्टमा लगानी नगरेर किन नेपालमा गर्छ लगानी? किन? उसले त सामाजिक सेवा गर्नु त कसैले लगानी गर्दैन, फाइदाको लागि गर्छ। त्यस कारणले यहाँको भन्दा पनि हाम्रो पोलिटिक्सले एलाउ नगर्नु, पोलिटिक्सले चाहिँ हर्डल क्रिएट गर्नु त छँदैछ, तर त्यो लगानीको ट्रस्टेड इन्भाइरोमेन्ट पनि हामीले क्रिएट गर्न सकेका छैनौँ देशमा।
जस्तो अब यो चाहिँ सामान्य कुरा नै भइसक्यो बाहिर जाने कुराहरू। त्यसमा पनि जस्तो समस्याहरू यहाँ जर्मनीकै केसमा अस्तितिर कस्तो समस्या भइरहेको थियो भन्दाखेरि त्यो औपेरमा आउनेहरू हुन्छन् अनि आउसबिल्डुङमा आउनेहरू हुन्छन्। औपेर भनेको चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्राम भन्छ उनीहरूले, होइन? यहाँ जर्मनको घरमा बसेर उनीहरूले चाहिँ आफ्नो भाषा पनि सिक्न पाउँछ अनि घराइसी काममा हल्का सघाउनु पर्छ। त्यस्तै अब आउसबिल्डुङ गर्ने त सिटिइभिटीसँग कम्पेयर गर्दा हुन्छ, सिटिइभिटीमा पैसा पाइँदैन, यता चाहिँ पैसा पाइन्छ। त्यस्तोमा आउँदाखेरि पनि एनओसी माग्ने अनि त्यो श्रम गरेको भनेर माग्ने, अनि त्यो नभएपछि चाहिँ काटेको टिकट चाहिँ छुट्ने गरेर चाहिँ एयरपोर्टबाट फर्काइदिने, त्यस्तो भइरहेको बेलामा अनि त्यो मान्छे चाहिँ कसरी फर्केर चाहिँ नेपालमा जाने?
त्यही त मैले भनेको, हाम्रो एउटा जुन मान्छे छ नि, तपाईँ कपेबल मान्छे हुनुभयो, हामीले के सोच्न पऱ्यो भने जुन मान्छे बाहिर जान्छ कपासिटी बिल्डअप गर्न, हायर इन्कमको लागि कोही मान्छे बाहिर जान्छ, you should not stop them. तर हामीले सोच्नु के भने किन तिनी बाहिर जानु पऱ्यो? Why are we not building system that they trust us, our political system, our economic system, our policies, so that they can stay here? उनीहरूलाई के कन्फिडेन्स दिलाउनु पऱ्यो भने बाबा म 12 कक्षा पढेँ, maybe I can do something here, होइन, म नेपालमै बस्न सक्छु, मलाई त्यस्तो पोलिसी इन्भाइरोमेन्ट छ भन्ने नेपालको पोलिटिकल सिस्टमले दिलाउनु पर्ने, जुन चाहिँ despite doing several progress in several front त्यो ट्रस्ट इन्भाइरोमेन्ट दिलाउन सकेनौँ because of the lack of governance अनि कोहरेन्ट पोलिसिजहरू। अब एउटा निकायले तपाईँलाई 25 लाख स्टार्टअपको लागि पैसा दिनुहुन्छ, अर्को निकायले दुःख दिन्छ। भन्दाखेरि त्यो कोहरेन्ट जुन पोलिसिजहरू त्यो किन भएको भने कपासिटी र इन्टिग्रिटीकै कमी हो, एउटा गभर्नेन्सकै कमी हो, एउटा क्षमताकै कमी हो। क्षमता भए त मान्छेले सोल्युसन भेटाउँछ नि। जसले जे भने हामी that is a capacity. अब कपासिटी भएर पनि युटिलाइज गर्न सक्ने गभर्नेन्स इकोसिस्टम छैन होला।
जस्तै यो मान्छेहरूले फेस गरिरहेको हुन्छ नि, त्यसको अगेन्स्टमा चाहिँ के गर्न सकिन्छ होला? जस्तै
अनि जस्तै अब हाम्रो टुटल होइन, शिक्षित भट्टले टुटल ल्याउनु भयो नेपालमा, उहाँलाई जेल हालियो, दुनियाँ गर्यो, अनेक गर्यो नि, तर he struggle in such a way that jail पनि गयो, पुलिसले छुने दनाइ गर्यो, he lost many things. तर पठाओ आयो नि त अहिले बङ्गलादेशबाट ढ्याक्क होइन, अहिले इन ड्राइभ त नीति गण्डकी प्रदेशले पनि फेरि अहिले अपोज गरे पनि फेरि नीति नै लिएर आयो भन्दाखेरि someone has to do struggle, त्यो त इस्टाब्लिस हुँदैछ। यो होइन कि हामी नेपाली चाहिँ स्ट्याटिक कन्डिसनमा छौँ, हामी चेन्ज भएका छैनौँ भन्ने होइन। हामीले पनि सिकिया छ, पोलिटिसियन पनि प्रेसराइज भएको छ, गरेको छ, तर सिस्टमेटिक वेमा त्यसको लङ्गेभिटी, त्यसको सस्टेनेबिलिटी र अहिले जुन टेक्नोलोजीले चाहिँ एट्याक गरेछ नि, अब तपाईँ अहिले चाहिँ स्मार्ट लाइसेन्स भनेर के अरे स्मार्ट नम्बर, इम्बोसिङ नम्बर भनेर लिएर आउनुभयो, स्मार्ट लाइसेन्स लिनुभयो, चिप्स राखेको, तर त्यो कसको लबिङमा होइन, कसले मिलाएको, अब त्यो ड्राइभर उसँग पढ्ने छँदै छैन, स्मार्ट चिप्स पढ्ने नै छैन हाम्रो ट्राफिकसँग भन्दाखेरि अल the smart licence त ठिक हो नि, चिप्स भएको, तर you need to have a other system. बाटोमा बस्ने प्रहरीले के गर्ने, त्यो स्मार्ट लाइसेन्स के काम हो, त्यो पल पार्न पनि सक्दैन होइन।
अब यहाँको ट्राफिक व्यवस्थापन कहाँ पुगिसक्यो, मान्छे क्यामेराले सबै कुराहरू गरिरहेको छ।
होइन भन्नाले त्यही समवेयर हामी चाहिँ here and there अनि अब टाक्का टुक्क कता कता होइन डेभलपमेन्ट चाहिँ गरेकै हो, नगरेको होइन नेपालको होइन। अब इन्फ्रास्ट्रक्चर पनि बिस्तारै गरेको हो, तर समवेयर मेबी हाम्रो इन्फ्रास्ट्रक्चर जस्तै अब स्मार्ट लाइसेन्सको पैसा त्यहाँ खर्च नगरेर ट्राफिक लाइट विकास गरे भए हुन्थ्यो नि। हामीले सायद प्रायोरिटी फिक्स गर्न नसकेको होला, हामीले सायद प्रायोरिटी फिक्स गर्न नसकेको होला।
ट्राफिक क्यामेराहरू
अर्को चाहिँ जुन फ्रस्ट्रेसन आएको छ मान्छेलाई गभर्नेन्समा कमजोरी भएर, अब गभर्नेन्समा कमजोरी भएको हुनाले people are benefiting, a group of people, a group of politician are benefiting because of the lack of governance होइन। र मेन चाहिँ त्यो ल्याक अफ गभर्नेन्समा छ, अदालतमा तपाईँ पोलिटिकल एपोइन्टमेन्ट छ, अख्तियारमा पोलिटिकल छ भन्दाखेरि क्याम्पसदेखि सबै पोलिटिकल एपोइन्टमेन्ट छ।
सबै क्याम्पसदेखि।
र फेरि त्यो सबै गर्ने जुन हाम्रै सिस्टमभित्र गरेका छौँ, त्यही र अब कोहरेन्ट डेभलपमेन्ट भएन कि हामी, र प्रायोरिटी भएन, हामी कहाँ सुरु गर्ने भन्ने भन्दा पनि हापाजाडले सुरु गऱ्यौँ here and there होइन। त्यसरीले पनि हामी बिग्रेको अलिकति। तर एज ए होल विदेशमा गएको जुन अब I call them a diaspora होइन, जुन डायस्पोराको नेटवर्क, डायस्पोराको क्षमता एटलिस्ट चाहिँ कुनै जर्मनीमा चाहिँ अब डायस्पोरा ठुलो भयो, यो let forget about this NRM, this all this political stuff होइन।
अहिले एउटा राम्रो इनिसिएसन चाहिँ डाक्टर कृतन गौतम हुनुहुन्छ म्युनिकमा, उहाँहरूले चाहिँ त्यो नेपाली रुट भनेर चाहिँ स्टार्ट गर्नुभएको छ। अनि यहाँ भएको नेपाली प्रोफेसनलहरूलाई चाहिँ एउटा नेटवर्कमा बाँध्ने काम, सायद त्यो नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हिसाबले।
I wish them good luck not to be in align with the political party हो।
त्यो छैनन् उहाँहरू।
त्यो भयो भने के हुन्छ भने त्यसले धेरै इन्फ्लुएन्स गर्न सक्छ। दुईवटा चिज, एउटा त त्यो रेडिमेड ह्युमन रिसोर्स यहाँ काम गरेको छ, sometime maybe they go to back to Nepal, one chance. Second चाहिँ त्यो मार्केट, अब one of them can go to Nepal, अनि त्यो नेटवर्कलाई युटिलाइज गरेर प्रडक्ट पठाउन सक्छ नि।
केही नै भने मसलै पठाउला, चियै पठाउला, काडाममै पठाउला, त्यो त मार्केट भयो नि त। म्युनिकमा बस्ने नेपाली, फ्रेङ्कफर्टमा बस्ने नेपालीले एकजनाले एउटा सानो कियोस्क राखेर नेपाली प्रडक्ट भने त नेपाली प्रडक्ट आयो नि त, निस प्रडक्ट।
अलि धेरैले गरिरहनु भएको छ।
होइन? होइन, त्यो चाहिँ त्यो गजब हाम्रो मार्केट एक्सपेन्सन, जुन इन्डियनहरूको मार्केट एक्सपेन्सन हाम्रो त्यो हुन्छ। दोस्रो कुरा मेबी जोइन्ट जेभीमा सबैको दाई भाइ फुपाजु मामा अङ्कल त नेपालमा छ नि। So maybe they will have some sort of JV, joint venture. त्यहाँको पोलिटिकल, त्यहाँको ब्यारियर्सहरू, त्यहाँको हर्डल्सहरू सबै सिकेर भोगेर बसेको त्यहाँको अङ्कललाई तपाईँले पैसा पठाउनु त लगानी गर्छ नि, होइन? अङ्कललाई चाहिँ सेक्योर फन्डिङ भयो, ब्याङ्कको लिएर आउँदाखेरि भोलि के गरेर तिर्ने, कसो गर्ने, भतिजाको पैसा लगेपछि त ट्रान्सप्यारेन्ट भयो भने त फाइदा त दुइटैलाई हुने हो। तर ब्याङ्क जसो दिँदैन, यो महिना नतिरे पनि अर्को महिना त गराउँदैन भनेपछि त्यो एउटा अलि सेक्योर, अलि चाहिँ सेक्युरिटी बेस चाहिँ फन्डिङ पनि मिल्यो नि त्यो डायस्पोराले गर्दाखेरि। किनभने अब मिलिनियर डायस्पोरा भन्ने धेरै भइसक्यो, अब युएसमा धेरै भयो, I don't know about Germany कति नम्बर छन्, मिलियन डलरभन्दा बढी कमाउने मान्छे वार्षिक धेरै बन्न थालिसक्यो नेपाली बिजनेस जब यताबाट। त्यस कारण त्यो पनि नेपालको लागि फाइदा हो। हामी maybe we are 50 years later than other countries, China, India, तर हामी पनि बिस्तारै moving that direction, the influential community त्यहाँ भोलि पोलिटिकल इन्फ्लुएन्स होला, होइन? यहाँको पोलिटिकल पार्टीहरूलाई नेपाललाई सहयोग गर्ने कुरामा नेपालसित एलाइनमेन्ट हुने विभिन्न चिज हुनसक्छ, ट्रेडमा हुनसक्छ, होइन, इन्टरनेसनल फोरममा हुनसक्छ। त्यस कारणले जुन हामी नेपालमा भएको गभर्मेन्टले विदेशमा गएर बसेको नेपालीप्रति त्यो हाम्रो एसेट्स हो भन्ने सोच्यो भने चाहिँ त्यो चाहिँ अर्कै पोलिसी आउँछ फेरि।
जस्तो यो एनआरएन नागरिकताको कुरा पनि जर्मनीबाटै उठेको हो भन्छन् होइन। त्यसको विषय चाहिँ कस्तो थियो भन्दाखेरि ठ्याक्क त्यो अङ्कल र भतिजाको उदाहरण दिनुमा त्यहाँ चाहिँ दाइ भाइको कुराहरू थियो होइन। अब दाइले जस कमाएर नेपाल पठाउने सब चिज घर सर सबै बनाइसकेपछि उसले त जर्मनीको नागरिकता ल्याएको छ, यसको त नागरिकता पनि छैन भनेर उसको नागरिकता नै छैन भने त पनि सम्पत्तिमाथिको हक त हुनै भएन होइन।
भएन।
त्यसरी चाहिँ त्यो आएको हो भनेर भन्दैन।
होइन, त्यही त लर्निङ, किनभने हामी एनआरआईहरू थियो पहिला होइन, हामी अब यो सबै लर्निङले जाने हो नि। अहिले अब जस्तै तपाईँ एनआरएनमा पनि झगडा भयो, अब त्यहाँ पनि नेपालको पोलिटिकल लाइनमा गए,
त्यहाँ त एकदम धेरै, अब मैले जर्मनीको देखाएको छु सबै त म भन्दैन, जिम्मा लिँदैन होइन।
होइन, तर मैले भन्न खोजेको त्यो पनि एउटा लर्निङ हो नि, एनआरएन कम्युनिटीलाई लर्निङ हो नि।
राजनीतिक
ए बा, हामीले जुन यो गरायौँ यो त हाम्रै क्रेडिबिलिटीमा क्वेसन आयो, let's reform it भनेर यहाँ त रिफर्म गर्ने पनि आउला नि कोही। It doesn't mean that सधैँभरि त्यही खालको हुन्छ
कसैलाई चासो छैन क्या समस्या चाहिँ किन भन्दाखेरि
होइन। नभए अल्टरनेटिभ, जस्तो तपाईँले रुट फ्रम नेपाल भन्ने अल्टरनेटिभ संस्था आइसक्छ नि।
नेपालीहरू थाल्यो त्यसरी त छ।
यो त यो संसार त
जस्तो नेपाली समाज भनेर फ्रेङ्कफर्टमा हाम्रो चलाइरहनु भएको छ, उहाँले पनि राम्रो प्रोग्रामहरू गर्नुहुन्छ होइन। त्यसरी छन् यहाँ धेरै।
मैले भने त्यहीमा स्टिक होइन, मैले भनेको यो चाहिँ लर्निङ बाई डुइङ हो। अब उपेन्द्र महतो होइन, जीवा लामिछाने, शेष घलेहरूले एनआरएनलाई लिएर आए। अब सरी टु से, अब अहिले एनआरएनको क्रेडिबिलिटी चाहिँ is not that much होइन।
छन्।
अब त्यो भएपछि अब
त्यसमा फेरि राजनीतिक दलहरूको पनि समस्या छ, किनभने उहाँ नेपालबाट समेत इन्फ्लुएन्स चुनाव भएपछि नेपालबाट चाहिँ निर्णय आउँछ कहिले चाहिँ यहाँको चाहिँ भोटिङ सुरु गर्ने भनेर।
होइन, त्यो त बोथ भयो, त्यो ताली त दुइटै हातले बज्छ नि, एउटा हातले त बज्दैन नि।
नै यहाँको क्रेडिबिलिटी भत्किनुमा चाहिँ त्यसो पनि हात छ क्या।
होइन, त्यो भन्न मिल्दैन। अब छिमेकीको बुहारी खराब भएको हुनाले मेरी बुहारी खराब भई भन्न पाइँदैन होइन। होइन, सासूले छिमेकी बुहारी खराब भएको हुनाले मेरी बुहारी खराब न त मेरी बुहारी राम्री थिए भनेर त भन्न मिल्दैन नि।
हजुर,
त्यस कारणले त्यो चाहिँ अब नेपाली पोलिटिसियनले त पर्सनल बेनिफिटको लागि इन्फ्लुएन्स गर्नु खोज्यो होला। They should have decided that they should not be influenced by the होइन petty interest of the political party. तर म भन्न खोजेँ let's होइन, let's चाहिँ अब यो चाहिँ एउटा गतिशील हो कि विकास भनेको it's a process.
यो चुनाव खर्चको लागि जस्तै।
अब प्रोसेसमा त अब तपाईँ कहिले बिग्रिन्छ कहिले, जस्तै एनआरएन बिग्रियो अरे मानौँ, भनेपछि अर्को कम्युनिटी आउँछ नि यहाँ, अथवा एनआरएनमै रिफर्म होला कसैले गर्ला, अर्को कम्युनिटी आउँछ who will be more अब independent from the petty interest of the political party. The political party connection होला तर not in political party line होइन। त्यसरी यो सबै लर्निङ बाई डुइङ हो। हामीले पनि अरू चाइनिजहरूले होइन, अब जस्तै ताइवानकै कुरा गरौँ, साउथ कोरियाकै गरौँ, सबै ऊ डायस्पोराले बनाएको देश हो नि त ताइवान र साउथ कोरिया त।
ठुलो कन्ट्रिब्युसन छ डायस्पोराको मनी।
कुरा
इजरायल त अब एक्सेप्सनै भयो।
तपाईँ जुनसुकै संसारमा जाने उसले
होइन, उनीहरूको हिस्ट्री अर्कै छ। तर मैले भने साउथ कोरिया र ताइवानकै कुरा हेरौँ भने त डायस्पोराले नै को त्यहाँको डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युसन छ र म I'm happy. अब तपाईँले अमेरिका, नेपाल, यहाँ अमेरिकामा बसेर एउटा डक्टर छ, half million dollar per year कमाउँछ, एकदम मिसिसिपी कता माथि दुर्गममा गएर, एकदम यहाँ फाका आर्ट जस्तो मान्छे गएर भने उसले हाफ मिलियन डलर कमाएर $200,000 पर इयर बचाएर 10 वर्षपछि होइन $20,000 कति लिएर गयो भने त अथवा लगानी गरिदियो भने त
केही नै, अब रिटायरमेन्ट मात्रै नेपालमा गएर बिताइदियो।
होइन, त्यही त, सो मेनी कपासिटी। अब अहिले भइसकेन पोलिटिकल कल्चर, एउटा संस्कार, इन्टिग्रिटीको कुराहरू होइन, यहाँको चाहिँ लर्निङको कुराहरू, तपाईँ यहाँको ट्राफिक, यहाँको सबै चिजहरू, लर्निङको कुरा, किन अहिले काठमाडौँको मेयरले राम्रो गरे हुनाले किन यहाँ बाहिरको मान्छेले गएर एप्रिसिएट गर्छ होइन? अब त्यो सबै देखाएको छ नि मान्छेहरूले। त्यसैले हामी कता कता अब एडहकिजममा लाग्यौँ, कहिले यो गर्न खोज्यौँ, कहिले यो गर्न खोज्यौँ, त्यो फेल। अब त्यो पेस अफ डेभलपमेन्ट, दुई चारवटा कुराहरू हामीले माइग्रेसन, मैले अघि नै भने, गाउँको मान्छे 4 वर्ष, वर्षमा 4 वर्ष चार पटक बजार जाने मान्छे अहिले 365मा दिनको चार पटक बजार जाने भयो।
बरु चार पटक गाउँ जान्छ होला अब चाहिँ।
होइन, बजार जाने भयो नि त, क्यास
बजारै बस्ने, गाउँ चाहिँ बरु चार पटक।
क्यास इकोनोमीमा जोड्यो नि भने त्यसको त अब टोटली सेटअपै चेन्ज भयो नि। तपाईँ अब बारीबाट तरकारी किनेर, फलफुल किनेर, खेतबाट धान ल्याएर खाने मान्छे अब प्रत्येक मान्छे क्यास पैसा चाहियो नि भने उसको थिङ्किङ, उसको बिहेभियरल, उसको अर्कै स्वभावै भएन, उसको लाइफ स्टाइलै चेन्ज भयो। त्यसले चाहिँ हाम्रो डेभलपमेन्टको पोलिसी चाहिँ कसरी चेन्ज हुने? हामीले 48 सालमा ल्याउँदा फरक थियो, अहिले फरक हुनु पऱ्यो एक। दोस्रो टेक्नोलोजीको कुरा, सबै चिज हामीले अब गाउँमै बाटो पुऱ्याउने हो कि अब त टेलिमेडिसिन होइन, अब किताब प्रिन्ट गरेर कर्णालीमा गएन भने यत्रो समाचार हुने।
टेलिमेडिसिन भने चाहिँ ठ्याक्कै याद आयो, त्यो यो चितवनको लागि चाहिँ 250,000 युरोको एउटा म्यामोग्राफी बसको प्रोजेक्ट आइरहेछ यहाँ, 150,000 चाहिँ
होला। मैले त्यो जस्तै तपाईँ अब जुम्लामा, हुम्लामा, कालीकोटमा, डोल्पामा किताब गएन भने हङ्गामा हुन्थ्यो नि। अहिले त त्यहीँ प्रिन्टर राखिदिएर कम्प्युटर पिडिएफ डाउनलोड गरिदियो नि, केन्द्रमा एउटा पिडिएफ बनाइदियो भयो नि त, हरेक दिन गर्दै पढाउँदै गरे भइहाल्यो नि डाउनलोड। भन्दाखेरि यो टेक्नोलोजीको युज गर्ने जमानामा सायद हाम्रो माइन्डसेट, हाम्रो पोलिसी, हाम्रो त्यो नभए होला। अघि तपाईँले नागरिकताको कुरा गर्नुभयो, मुचुल्का सुचुल्का किन गर्ने, त्यो एकजना इन्ट्री गर्ने, उसको बाउको रेकर्ड हेर्ने, उसको आमाको रेकर्ड हेर्ने, अब सबै त नेसनल आइडेन्टिटी कार्डमा आइसक्यो नि त, अब एनआइडी नम्बर आयो नि, सायद 5 वर्षपछि त्यसो होला। बाउको एनआइडी हेऱ्यो, आमाको एनआइडी हो, हजुरबाको हेऱ्यो, उसको सबै हेऱ्यो, ल यो ठिकै बच्चा दर्ता रहेछ, उतिखेर दिन सक्छ होला होइन। किन धेरै त्यो दुनियाँ सिफारिस चाहिन्न होला, किनभने टेक्नोलोजीले जुन डेभलपमेन्ट गरेछ त्यसको एडाप्टेबिलिटीको हाम्रो कपासिटी, हामीले गर्न सक्ने, त्यसमा पोलिसी, त्यसमा कन्फिडेन्सियलिटी, त्यो बढ्दै जाँदाखेरि हामी पनि फास्ट हुन्छौँ। हामीलाई फाइदा त्यही भयो कि अब यी डेभलप कन्ट्रीहरूले हजार सयौँ वर्ष लाएर डेभलप गरे, मेबी उनीहरूको 50 वर्ष भनेको हाम्रो 10 वर्ष होला होइन। उनीहरूले 50 वर्ष लगाएर डेभलपमेन्ट गरेको हाम्रो 10 वर्षमा हुन्छ, हामी त we are happy होइन। त्यसैले हामी फेरि म के भन्छु भने सबै चिज राम्रो छ भने होइन कि कता राम्रो छ, त्यो राम्रो भएको म्यानेजमेन्ट राम्रो भएको छैन होइन, होला नि त। राम्रो भएको म्यानेजमेन्ट, जस्तै स्कुल बिल्डिङहरू बनाइयो तर सर राम्रो छैन होला, सरकोहरू दरबन्दी सिर्जना गरियो तर सुशासन नराम्रो भएर त्यो पढाउने सरको अनुगमन राम्रो भएको छैन होला होइन, अनुगमन गर्नेमा त्यहाँ राजनीति होला। भन्नाले त्यही हो नि, सिस्टम बनाएर सिस्टमको म्यानेजमेन्टको पनि कपासिटी हामीसँग नभएको हुनसक्छ। त्यसैले म चाहिँ के देख्छु भने चाहिँ अब बिस्तारै पपुलेसन पनि घट्दैछ, सोसाइटी पनि मासिभ रूपमा चेन्ज भयो, सहरीकरण भयो। सहरीकरण हुने भनेको मोर फर्मलाइज इकोनोमीमा जाने हो होइन। तपाईँले अब सुपर मार्केटबाट सामान किन्नुहुन्छ, कार्ड प्रयोग गर्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नुहुन्छ भने त्यो मोर फर्मलाइज हुन्छ, ट्याक्स सिस्टम हुन्छ। तपाईँ अहिले प्यान नम्बर लिनुपर्छ, घरमा काम गर्नेले पनि मोर फर्मलाइज वेमा गइरहेछ। त्यो हुँदाखेरि भोलि यहाँ काम गर्ने मान्छे र त्यहाँ काम गर्ने मान्छेमा खासै फरक नभएपछि यहाँको डायस्पोराले they see lots of opportunity there, किनभने उनीहरूलाई ग्लोबल भिजन छ, ग्लोबल एक्सपोजर छ, टेक्नोलोजीमा बढी एक्सेस छ, इनोभेसनमा चाहिँ म I can utilize my capacity because there competitive advantage हुनसक्छ।
नेपालमा गएर मैले अर्ग्यानिक स्याउ डेभलप गरेँ भने maybe I can earn more, organic cardamom maybe I can earn more, होइन? अब विभिन्न हुनसक्छ। अथवा I have good connection here, I can bring high paid, high end टुरिज्मलाई महिना दिनको $1000 खर्च गर्ने लिएर जान सक्छु।
आफै पनि बस्न सक्छन्। जस्तो अब हामीले पनि यहाँ जस्तो 5-7 हजार युरो नखाने कोही नै छैन। अलिकति राम्ररी स्किल म्यान पावर भएर यहाँ कुनै काम गरेर 5-7 हजार महिनामा खान्छै खान्छ। अनि जस्तो कतिपय जबहरू चाहिँ अहिले यो कोरोना टाइमपछि चाहिँ कस्तो भइसकेको छ भन्दा घरबाटै गर्न मिल्छ सबै। जस्तो म 5 वर्षदेखि घर बसेर गरिरहेको छु। मलाई यदि नेपाल गभर्मेन्टले जर्मन सरकारसँग चाहिँ एउटा सम्झौता जस्तो गरिदिएको भए मैले चाहिँ त्यहाँ गएर चाहिँ मजाले काम गर्न पाउने भन्ने खालको त्यस्तो केही भइदिएको भए म घरमा बसेर काम गर्थेँ नि।
होइन, त्यही ल मैले अहिले पनि तपाईँ नोमाड, तपाईँ जर्मन कम्पनीलाई काम गर्नुहुन्छ तर नेपालमा बस्न चाहनुहुन्छ।
हो।
त्यो नोमाडहरूलाई चाहिँ दिने ठाउँ भन्ने पनि कुरा बहस आइरहेछ। You are not employee of government of Nepal, maybe you are employee of someone company, but you want to stay in Nepal, online काम गर्छ, you pay tax there, certain tax, होइन? तपाईँले त्यहाँ कन्जम्सन गर्नुहुन्छ, होटेल लिनुहुन्छ, IT तिर्नुहुन्छ। त्यस्तो नोमाड भन्छौँ हामीले अहिले, डेभलपमेन्ट नोमाड अथवा IT nomad. त्यस्तो नोमाडहरूलाई पनि दिने हो कि छ मैले सुनेको। अब पोलिसी त छैन हाम्रो, होइन?
मलाई जहाँसम्म लाग्छ बालीले के कसले चाहिँ त्यो एक वर्षसम्म चाहिँ बिना ट्याक्स चाहिँ त्यहाँ चाहिँ होम अफिसहरू गर्न पाउने त्यस्तो खालको भिजाहरू चाहिँ इन्ट्रोड्युस गराएको थिए कोरोना पछि लगत्तै।
हामीले पनि तपाईँ चाहिँ यहाँको ल म सिमेन्ट कम्पनीमा काम गर्छु तर I want to stay in Nepal, work from home भनेर रजिस्टर देखायो भने ल okay, you stay here, you pay here, तपाईँले उहाँ इन्कम त गर्नुहुन्न, pay certain taxes or don't pay, you consume there, होइन?
खर्च त मजाले गर्नै पर्छ, बाँच्नै पर्छ त्यहाँ।
बाँच्नै पर्छ। अथवा तपाईँ भिसा थोरै भन्नुहोस्, वर्किङ भिसा खालको, होइन? अरूलाई फ्री छ भने तपाईँलाई $200 पर इयर लगाइदिनुहोस्, होइन? उसलाई अब $10,000 पर मन्थ कमाउनलाई $200 is not, होइन, बिग डिल। त्यस्तो किसिमको यो नोमाड नेपाल जस्तो देशले क्लाइमेट राम्रो भएको, होइन, यस्तो ल्यान्डस्केप चाहिँ यस्तो ब्युटिफुल भएको देशले गर्ने त्यही पोलिसी नै हो।
अनि फेरि अब जस्तै यहाँ पुगिसकेको जनशक्तिसँग चाहिँ पैसा छ, होइन? अनि देशप्रतिको एक किसिमको अब जो फर्स्ट जेनेरेसनमा छ उनीहरूको लागि त देश त छुटेको छ नि त त्यहाँ, होइन? त्यहाँ गएर मजाले खर्च गर्न सक्छन् कि।
त्यसको लङ टर्म हेर्नुपर्छ कि हामीले इन्फ्लुएन्स, इन्डियनहरूको किन इन्फ्लुएन्स छ त?
अनि फेरि
डायस्पोरा स्ट्रङ छ, होइन? अब त्यसले धेरै कुरामा इन्फ्लुएन्स गर्छ। अर्को कुरा चाहिँ तपाईँले के भने त्यो रिसोर्स मान्नुहोस्। अहिले मैले नेपालमा वास्तवमा यसो पोलिटिकली नै प्रशिक्षण दिन्छु, मान्छेले भन्छ नि हाम्रो रिसोर्स एग्रिकल्चर अनि टुरिज्म अनि इनर्जी भन्छ नि, I add mining एउटा हाम्रो ठुलो, अर्को ह्युमन रिसोर्स र अर्को चाहिँ diaspora, local human resource, diaspora, mining, हामीले तिनवटा एड। हामीसँग छवटा चाहिँ, होइन, टुरिज्म भनेको त ल्यान्डस्केप सबै भयो, फरेस्ट्री सबै भयो, तर हामीसँग छवटा चिज सेक्टर छ जहाँ हामीले चाहिँ लगानी गर्नुपर्छ। एउटा
पोलिसी मात्रै इम्प्रुभमेन्ट गरिदियो भने नि इनफ हुन्छ।
एक पोलिसी र सुशासन, गुड गभर्नेन्स is must.
जस्तो वर्षमा मैले 3 महिना चाहिँ नेपालमा आएर आफ्नो विज्ञता भएको क्षेत्रमा चाहिँ सजिलै काम गर्न पाउने वातावरण भयो भने।
होइन, त्यही त तपाईँले अब काम गर्न पाउने वातावरण भन्नु त ल्याइदियो, तर गभर्नेन्स नभएपछि कर्मचारी दुःख दिन्छ, पैसा माग्छ, दुनियाँ छ नि। तर गभर्नेन्स is must, त्यो चाहिँ क्रस कटिङ हो सबैमा। यदि कन्ट्रीलाई साँच्चै बचाउने हो भने गभर्नेन्स नै सुधार गर्ने कि। मलाई यहाँ मेरो प्रोफेसर त बित्नुभयो, उहाँले भन्नुहुन्थ्यो नेपाल चाहिँ अब माओवादीको बेलामा यस्तो कन्फ्लिक्ट भयो, यस्तो भयो भन्दाखेरि उहाँले सोध्नुभयो मलाई, तिम्रो पुलिस र न्यायालय कस्तो छ भनेर सोध्नुभयो। यदि सेक्युरिटी प्रहरी निष्पक्ष छ र क्षमतावान छ र न्यायालय पनि क्षमतावान र निष्पक्ष छ भने त्यो देश कहिले पनि फेल हुँदैन। पोलिटिसियन त आउँछन्, थुन्ने, तिनी अर्को जान्छ, फेरि अर्को आउँछ, व्यापारी पनि थुन्छन्, कर तिर्छन्, तर यो दुईवटा चिज प्रहरी र न्यायालय,
अब दुबईमा हाम्रो आइजिपी नियुक्तिदेखि लिएर प्रधान न्यायाधीश नियुक्ति।
होइन, त्यो त त्यही त त्यो चाहिँ गुड गभर्नेन्स जुन हामीले बिगाऱ्यौँ, अब त्यसलाई के गरेर अब नेपाल यस्तै बिग्रियो भनेर छोड्नु पनि भएन नि। जस्तै त्यसमा डायस्पोराको रोल होला, कुनै पोलिटिसियन यहाँ होला, डायस्पोराले ऱ्यागिङ गर्ला, तपाईँ खतम गर्नुभयो, यहाँ गर्नुभयो, होइन? अब नेपालको डायस्पोराको त कनेक्सन छ नि त नेपालमा, सबैको रिलेटिभ फ्यामिली, त्यहाँबाट पनि प्रेसर हाल्न सक्ला पोलिटिकल सिस्टममा। त्यस कारणले यो त प्रोसेस हो र म यति खुसी छु कि जुन एक्सपोजर छ नेपाललाई बाहिर संसारभरि, यो एक्सपोजरले गर्दाखेरि हाम्रो चाहिँ करेक्सन चाँडै हुने, डेभलपमेन्ट चाँडै हुने चाहिँ त्यो चाहिँ एकदम गुड प्रोस्पेक्टमा छ।
त्यही अब जस्तो नेपालको मान्छे पनि अलि पोजिटिभ भइदियो भने बाहिरबाट आएको विचारहरूलाई चाहिँ सजिलै स्वीकार्ने त्यस्तो भइदियो भने चाहिँ हुन्छ, नत्र अब युरोपियन
होइन, यङ जेनेरेसन एकदम त्यस्तो छ, जसको एजुकेसन राम्रो भएको छ, जसले सामाजिक सञ्जाल अथवा आइटीमा एक्सपोजर पाएको छ, होइन? उसले खालि त्यहाँको लोकगीतको कुरा मात्रै हेरेको छैन, उसले आज अस्ट्रेलियामा क्रिप्टो करेन्सी कसरी चलिरहेको छ, होइन, अब आइटीको बिजनेस क्यानाडामा कसरी भइरहेको छ, त्यो डेभलपमेन्टमा हेरेर बसेको छ नि उसले। अनि त्यस्तो मान्छेहरू धेरै लिबरल छ अहिले। अब तपाईँ त्यहाँ पहिला जसो यो मधेसको यो पहाडको छैन, अब बालेन त मधेसको मान्छेले काठमाडौँ जित्नुभयो नि, होइन? भन्दाखेरि सोसाइटीले धेरै फड्को मारेको छ होला नि। त्यहाँ अझै पनि समाजमा त यहाँ पनि छ नि त, सबै एउटा इलिमेन्ट त भइरहेको छ, तर ब्रोडर रूपमा हेऱ्यो भने हामी चाहिँ एकदम ठुलो प्रोस्पेक्ट लिएर चाहिँ हामी मैदानमा बसेका छौँ। अब यसलाई हामीलाई चाहिएको चाहिँ अब पोलिटिकल रिफर्म त छँदैछ, उदार सोच पनि छँदैछ, गभर्नेन्स चाहिएको। र तपाईँले गभर्नेन्स राम्रो गर्दा बित्तिकै, जस्तै अब उद्योग दर्ता राम्रो, उद्योग सबै गर्दा बित्तिकै त you need human resource. अनि उसले के भन्छ, होइन मेरो छोरा त अमेरिकामा छ, म त्यसलाई यहाँ बोलाउँछु, खै तपाईँले अमेरिकाबाट मान्छे ल्याउने फेसिलिटी दिनुहोस्, होइन, मेरो छोरालाई म तलब दिन्छु, then start discussion. जसरी तपाईँले अघि एनआरएनको सिटिजनसिपको कुरा आयो नि, यही हो, प्रब्लम आउँछ, समस्या आउँछ, त्यसलाई सल्भ गर्दै जाँदाखेरि अनि पोलिसी हुन्छ। जस्तै इन्डियनहरूले अब अमेरिकामा गएर पढाए प्रोफेसरहरू ल्याएर त्यहाँको नीति आयोगको अध्यक्ष बनाए, होइन? भोलि हामीले प्लानिङ कमिसनको मान्छे किन गर्ने? अब हामी नेरो माइन्डेड छ सबै पार्टीमा, विदेशी वर्ल्ड ब्याङ्क एडिबीमा काम गरेर आएकालाई चाहिँ प्लानिङ दिएर देश होइन, प्लानिङ गरेर बिग्रियो देश भन्ने त्यो न्यारो माइन्डेड मान्छेहरू पनि छन्। त्यस्तो होइन भाइ, संसारै एक्सपोजर भएको मान्छेले मात्रै अलिक ब्रोडर सोच्ने हो नि त।
उदाहरण पनि छ नि, जस्तो तपाईँको जङ्गबहादुरले बेलायत यात्रा गरिसकेपछि पहिलो चाहिँ दरबार स्कुल खोले होइन, अनि त्यहाँ सबै सुधारका कामहरू बाहिर गएर देखेरै भएको छ। अब जस्तो तपाईँको 7 सालको क्रान्ति पनि तपाईँको जो भारतमा निर्वासित भएर पढिरहेको थियो उनीहरूले गरेका छन् होइन।
अनि धेरै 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 चिज बाहिर इन्टरनेसनल एक्सपोजर भएको मान्छेले गरेको छ, तर you need both के त्यहाँ चाहिँ त्यसको कार्यान्वयनमा चाहिँ सुशासन कतिको छ। जस्तै निजीकरण ल्यायो, निजीकरणमा दुईटामा सुरुमा अहिले जस्तै भृकुटी काँच कारण निजीकरण गाली गर्छ नि, त्यो होइन, जग्गा त कहीँ गरेको छैन नि। अब हरिसिद्धि टाइल त्यो पहिला एक दुईवटा निजीकरण जग्गा पनि दियो कि, तर पछि थाहा भइहाल्यो, किनभने 46 सालसम्म जग्गाको भाउ त 2 गुणा 4 गुणा 10 गुणा त बढ्थेन नि, होइन? मैले 52 सालमा किनेको जग्गाको भाउ 40,000मा किनेको अहिले 40 लाख भयो। त्यस्तो त प्रकाशै सोचेकै थिएन नि, त्यो त त्यो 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 भिजनै थिएन। अनि जब दुईवटा बेच्दा बित्तिकै जग्गाको भाउ सर्ट सर्ट बढेपछि पछि जग्गै दिएन नि, बिना जग्गा निजीकरण। अहिले चाहिँ गङ्गालाल होइन, नेपालमा जुत्ता चाहिँ
जुत्ता कारखाना बनेको ठाउँमा हृदय
दियो छ, छाला जुत्ता त अहिले कति कम्पनी छन् कति छैन, गोल्ड स्टारले अमेरिकै पठाउन थालिसक्यो।
यो मेसेज पनि राम्ररी ब्रोडकास्ट
अनि त्यो छ। तर अब यसो छ कि यो न्यारेटिभ बिल्डअप गर्ने होइन, म आफै काङ्ग्रेसको प्रशिक्षणमा भएर म चाहिँ 42वटा जिल्लामा गएर हामीले दियौँ, I think जस्तै एमसिसीको बारेमा पनि प्रशिक्षण दियौँ। त्यस कारणले मान्छेको अब यो विचार चाहिँ यो त फेरि त्यही नै हो नि। जर्मनी त हेर्नुहोस् न, एउटा किताब भर्खरै मैले एउटा philosophy, history of German philosophy भन्ने पढ्दैछु कि, ए तपाईँ पहिले हेर्नुहोस् न, अहिले लाइबनिजको बारेमा पढिरहेको छु भन्दाखेरि जुन किसिमको डिस्कोर्स यहाँ देखियो कि अरूमा देखिएन। जस्तै यहाँ के भने पोलिटिक्स र साइन्स र फिलोसफीलाई धर्म, साइन्स र पोलिटिक्सलाई यहाँ जोडेको रहेछ, युकेमा रहन्छ, धर्म टोटली सेपरेट गरेर रहेछ होइन। त्यस कारणले त्यो जुन यहाँ त्यो किसिमको फिलोसफिकल डिस्कसन त्यसले सोसाइटीलाई कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। त्यस कारण एउटै विचार हुने एउटै कुरा हुन्न, अर्को विचार पनि चाहिन्छ। तपाईँ गीताले पनि त्यही भन्छ कि तपाईँ अर्को विचार, गीताले धर्म पनि भन्छ, अर्को धर्म मान्नेलाई कुरा पनि ठ्याक्कै धर्म नै अर्को विचार मान्नेको कुरा पनि हामीले सुन्नुपर्छ।
तर आफ्नो आफूले मानेको विचार, त्यो विचारले राम्रो काम गरिसकेको छ अनि त्यसको परिणाम पनि राम्रा छन्, ती परिणाम प्रचार नभएपछि त ती बदनाम
होइन, हामी now people are gradually realizing होइन, अब यो निजीकरणको बेनिफिट के भयो, हामी 48 सालदेखि कति राम्रो कुरा गऱ्यौँ। म त फेरि पनि भन्छु, हामीले धेरै राम्रो, हाम्रो जस माओवादी पनि ब्याड गभर्नेन्सको कारणले आएको।
त्यसको फाइदा भनेको अहिले समानुपातिक समावेशी व्यवस्थाहरू भयो, अलि बढी
भयो। होइन, माओवादीको समस्या नि गभर्नेन्स आएको। अहिलेको फ्रस्ट्रेसन जुन भन्ने छ समाजमा निराशा, त्यो पनि गभर्नेन्सकै कारणले हो। अब सेवा लिन जान्छ, त्यहाँ सेवा पाउँदैन। अब टियुमा इक्विभ्यालेन्ट लिन जान्छ, मास्टर्स गरेर आएको मान्छेलाई ब्याचलर दिन्छ भन्दाखेरि अब त्यो गर्ने मान्छेहरूको इन्टेन्सन पनि खराब त होला, कसैको क्षमता नभएर पनि हो कि। त्यो एनालाइटिकल स्किल चाहियो, क्षमता, त्यो बेभुसजाइन भन्छ नि जर्मनी भाषामा, त्यो बेभुसजाइन त एजुकेसन ल्याउने हो नि, तर टाइप अफ एजुकेसन डिस्कोर्स चाहिन्छ। जस्तै मैले नेपालमा त्यो डिस्कोर्स हुनुपर्छ भन्छु कि निजीकरण विरोधी पनि आओस् नि त, ताकि निजीकरण गर्नेहरूले पनि ओहो यो पक्ष नराम्रो रहेछ है, we need to improve भन्छ नि। Let them criticize and have some rational discourse. एकदम सोसियल
भाष्य चाहिँ एकदमै एकदम नेगेटिभ भयो क्या, जस्तो
होइन, गुड। म त त्यो किन मान्छु भने then those who are for privatization of certain sector, अब तिनीहरू पनि एग्रेसिभ आइरहेछ।
नै, जस्तो प्राइभेटाइजेसन मात्रै होइन, पञ्चेश्वर योजनाहरू यो जो भयो नि त्यस्तो योजना, जलविद्युत आयोजनाहरू नदी बेच्यो भन्ने, बाँधको कुनै
होइन, एमाले अरुण थर्ड बेच्यो भन्थ्यो, अब अहिले केपी ओलीले नै त्यसको शिलान्यास गर्नुभयो नि त। भन्नाले त्यही बेभुसजाइन नै हो। बेभुसजाइन नभएपछि मान्छेले र ब्रोडर उसमा सोचेपछि तपाईँले देख्नुहुन्छ, जस्तै रामवरण यादवले चुरे ल्याउँदाखेरि मधेसको मान्छेले सुन्दै सुनेन। मानव चुरेको समस्या जस्तो अहिले मधेसमा चाहिँ पानी नपरेर जुन समस्या भयो, बल्ल चुरे चाहिँ जोगाउनुपर्छ भनेर मधेस लायो भन्दाखेरि कसैले कसैले एजेन्डा, कसैले इनिसिएटिभ ल्याउँछ, त्यसको मासिभ क्रिटिसिजम हुन्छ, एक्सेप्टेबल हुन्न, अनि त्यो रिजल्टहरू, त्यसको कन्सिक्वेन्सहरू देखिन्छ, अनि डिस्कोर्स हुन्छ, अनि डिस्कोर्सले समाजलाई राम्रो बनाउँछ है। डिस्कोर्स जस्तै अहिले यो जुन पोलिटिकल मान्छेहरू धेरै भए, नेताहरू उद्यमीभन्दा नेता धेरै भए, प्रत्येक 5 वर्षमा 37,465 965जना मान्छेलाई तलब खाने बनाउने यो सिस्टम काम गर्दैन भन्दा बित्तिकै pressure to reduce the political representative नि होइन, हाम्रो जस्तो 2 करोड मात्रै होला, बाँकी त बाहिरै होला होइन। त्यस्तो प्रणालीमा त्यही भएर यो डिस्कोर्स चाहिँ चाहिन्छ। म चाहिँ के भन्छु भने आलोचना मन नपराउने त डेमोक्रेटिक मान्छे नै हुँदैन। त्यो त पुरानो, त्यो त आदिम युगकै मान्छे हो। मलाई कसैले डाक्टर गोविन्द पोखरेल तिम्रो यो गल्ती छ, तिमी यो कमजोरी छ भने I don't get angry. तर हाम्रो नेपालमा के छ भने even politicians, even young generation पनि तपाईँले क्रिटिसाइज गर्यो भने एङ्ग्री हुन्छ कि। यहाँ त क्रिटिसाइज गर्ने भनेको त फिडब्याक हो, रेफ्लेक्सन होइन। त्यो रेफ्लेक्सन दिएको के हो, I was thinking like that, but that guy has different opinion, let's भन। अनि त्यसपछि you will go to into deep. तपाईँले कसैले मलाई चाहिँ तपाईँले फास्ट ट्र्याकको कुरा, म त अझै फास्ट ट्र्याक चाहिँ प्राइभेटलाई दिए भन्थ्यो भने कसैले त्यहाँ भ्यालिड कमेन्टहरू लिएर आयो भने मैले I think twice, अनि मेरै अर्गुमेन्टलाई म अझ भ्यालिडेट गर्नु।
यो भ्यालिड कमेन्ट भन्दा पनि अब भावनात्मक कुराहरू बढी हुने, अनि
त्यो त सोसाइटीमा छ। अब यसो छ सोसियल, त्यो चाहिँ के हो भने
जस्तै एमसिसी पनि त्यत्तिकै धेरै भिलेन बनाइयो होइन, अब युवराज जस्ता मान्छे त्यसमा
अनि त्यसको त्यो पोलिटिक्सको हो, त्यो चाहिँ पोलिटिकल पार्ट हो, त्यसको पछाडि तर काउन्टर त भयो नि।
जस्तो इङ्ग्लिस पढ्न जान्नेले पढ्यो होला सम्झौता, त्यसमा समस्या देखेनन् होला, तर जसले बुझ्न जान्थेनन् उनले त
होइन, त्यति बेला नै अब एउटा एपी 110मा स्वर्णिम वाग्ले पहिला गए, उनले अनलाइन खबरमा एउटा आर्टिकल लेखे, त्यहाँबाट जब सुरु भयो पछि कङ्ग्रेस नै गगन थापाहरू सबै लाएर अलि कन्भिन्स गर्न सक्यो लास्ट आवरमा। सुरुमा त उनीहरू बोलेन, पछि गरे, तर सुरुमा जुन डिस्कोर्स सुरु भयो नि, टिकाराम यात्रीले स्वर्णिम वाग्ले ल्याएर जुन डिस्कोर्स सुरु भयो, त्यसपछि त अब कङ्ग्रेस त सधैँभरि फेभरमा थियो, कङ्ग्रेसको मान्छे केही केही क्रिटिकल थियो, उनीहरू पनि त्यो थाहा पायो होइन।
टिप्पणी सहित
म नै कति ठाउँमा गएर प्रशिक्षण दिएँ होइन। त्यस कारणले जुन अतिरञ्जित गर्ने समाजलाई
यो सबैले एउटा रङ मेसेज चाहिँ कस्तो दियो भन्दाखेरि नेपाललाई सहयोग गर्न चाहने देशलाई पनि सजिलो चाहिँ हुँदैन है।
होइन, but we need to thank MCC. हाम्रो डेभलपमेन्ट कोअपरेसनको डिस्कसन त ल्याइदियो नि।
होइन? हामी डेभलपमेन्ट ल्याएर कहाँ प्रयोग गर्छौँ? अहिले एमसिसीलाई कति प्रगति देखाउन कति प्रेसर परिरहेछ। त्यसै हामीले वर्ल्ड ब्याङ्क, एडिबीको ल्याएको भने त्यस्तै ट्रान्सपरेन्ट गरिदिने हो भनेदेखि त प्रोग्रेस देखाउन प्रेसर पर्छ नि, होइन? डेभलपमेन्ट एडको प्रोग्रेस देखाउन मनपर्छ। अन्त we need to thank MCC that, होइन, एटलिस्ट चाहिँ त्यो चाहिँ सोसाइटीमा हाम्रो डेभलपमेन्ट असिस्टेन्स सम्बन्धी ठुलो डिबेट ल्याइदियो, होइन? र त्यसको इफेक्टिभनेस पनि जाँच्ने अवसर दियो र ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने अवसर दियो। त्यो चाहिँ it's very good. तर मैले भने त्यति डिले गर्नु जरुरी थिएन। तर के भयो भने जो जो धेरै मान्छे सुरुमा चाहिँ यो एमसिसी अथवा यो एडमा चाहिँ नेगेटिभ थियो, तिनीहरू फेरि पोजिटिभ भएर आए, हामीले बुझेका रहन्छौँ भन्ने भयो, होइन? पोलिटिसियन चाहिँ प्रेसराइज भयो, होइन? एउटा विवाहमा चाहिँ दुलैलाई छोप्ने एउटा घुम्टो हुन्छ नि, गहना सबै देखिने, अनुहार पनि देखिने, तर माथि घुम्टो हुन्छ। त्यो के अरे, सङ्कल्प प्रस्ताव पनि त्यही त हो नि।
व्याख्यात्मक टिप्पणी।
व्याख्यात्मक टिप्पणी सहित सङ्कल्प त्यही घुम्टो हो, होइन? त्यसमा त्यति it has nothing to with, अब त्यसले कुनै छेक्दैन त्यसले चाहिँ, होइन? तर अब यो चाहिँ अब पोलिटिक्स कम्प्रोमाइज।
यो सबै कुराहरू, नेपालमा हुने यी सबै घटनाहरूले यहाँ जो मान्छे चाहिँ राजनीतिसँग खासै त्यस्तो साइनो नराखेर बसेको छ, उनीहरूलाई चाहिँ फेरि फर्केर आउनको लागि जुन ब्रेन गेनको कुरा हामीले गरेका थियौँ अफ क्यामेरा पनि, त्यसमा चाहिँ अलिकति बाधा चाहिँ पुर्याउँछ क्या?
होइन, सर्टेनली तपाईँले भने त्यही भएर त हामी पछाडि परेका छौँ नि। तर मुख्य कुरा के हो भने जब हामीले एजुकेसन सिस्टममा, मान्छेको अवेरनेस इन्क्रिजिङ सिस्टममा र क्रिटिकल थिङ्किङ सिस्टममा आलोचना गर्ने संस्कार कल्चर जब हामी विकास गर्छौँ, जस्तै जर्मनी त्यसलाई Bewusstsein भन्छ, त्यसलाई चाहिँ हामीले माथि उठाउन सक्यौँ तलैबाट, होइन भनेदेखि हामी त्यसपछि बिस्तारै यहाँको साथीहरूलाई पनि त्यो चित्त बुझ्छ। तर त्यो चाहिँ ब्याक टु the होममा जुन राजनीति गर्नेहरूले, प्रशासन चलाउनेहरूले सोच्ने कुरा हो, होइन? र म त समग्रमा के भन्छु भने जुन फेरि पनि म भन्छु, यो विदेशमा जति पनि साथीहरू ब्रेन गेनको लागि जानुभएको छ, होइन, parallel with financial gain, gain in their capacity, career, होइन, जानुभएको छ, यो सबैलाई हामीले नेपालले एसेट्सको रूपमा लिनुपर्छ हाम्रो पर्सपेक्टिभबाट, होइन? तिमीहरू हाम्रो सम्पत्ति हो, होइन? We can भनौँ, तपाईँहरूको सम्पत्ति हामी यसरी प्रयोग गर्न सक्छौँ इन्फ्लुएन्सको लागि, त्यहाँ हाम्रो स्ट्राटेजिक इन्फ्लुएन्सको लागि, त्यहाँ हाम्रो बजार एक्सपेन्सनको लागि, तिनीहरूलाई माध्यम बनाएर हामीले हाम्रो सजिलो लेस रिस्की इन्भेस्टमेन्टको लागि जोइन्ट जेभीमा फ्यामिलीहरू ल्याएर सुरुमा, पछि त धेरै भयो भने पोलिटिकल राम्रो भयो भने त पैसै लिएर आउँछ नि, होइन? तर अहिले त के छ, जेभीमा जानु पनि सकिन्छ, जस्तै काकाको भतिजाको छोरासित मिलेर गर्न सक्छ।
त्यही काकाले चाहिँ सम्पत्ति मेरो खाइदिन्न भन्ने खालको ग्यारेन्टी
होइन, भएन, अब बिस्तारै आउँदैछ, नागरिकता आयो नि, अब बिस्तारै आउँछ। त्यस कारणले
नागरिकता पनि कस्तो नागरिकता भयो भन्दाखेरि अब नागरिकता पनि भनेको छ, भिजा पनि भनेको छ। नागरिकलाई भिजा लाग्ने कुन देशमा?
10 वर्षसम्म भनेको छैन, तर त्यही हो। अब चाहिँ यो किन भिसा लाग्ने भन्ने क्वेसन आउँछ। अस्ति मालपोतमा जाँदाखेरि चिन्दैन भन्यो मालपोतको, भनेपछि कम्युनिकेसन भएर रहन्छ भन्ने भयो। हुनाले यी त गल्तीहरू सिक्दै सिक्दै जाने हो, होइन?
कि त नागरिकता भन्नु भएन, बरु परिचय पत्र मात्रै भनिदिए भयो, होइन? अनि
होइन, नागरिकता भनेपछि तपाईँ भिसा नलिनुहोस्। अब होला नि भोलि अब लगानी लिएर आउने नेपालीलाई चाहिँ लाइफ टाइम गर्ने होला, होइन?
मलाई जहाँसम्म लाग्छ, जस्तो अब हामीले 30 वर्षदेखि हाम्रो डायस्पोरा चाहिँ कसरी ग्रो भइरहेछ, कसरी मान्छे चाहिँ अब चाहिँ सञ्चारमा भएको विकासको कारणले, होइन, यातायातमा भएको सहजताको कारणले विदेशमै पनि बसिरहेछ, त्यो कुराहरू गरेका छौँ। तर जस्तो काकालाई यहाँको लगानी गर्ने भतिजाले काकालाई भोलि बिरामी भएर भेट्न जानु पर्यो भने त भिजा लगाउनु पर्यो।
त्यही त मैले भन्न खोजेको, जब एनआरएन सिटिजनसिप दिनुहुन्छ भने अब यो प्रश्न उठ्छ नेक्स्ट स्टेज। र हामीले के हुन्छ भने हाम्रो यत्रो मान्छेहरू बाहिर नगएको भए, यत्रो मान्छे चाहे त्यो 2 वर्षलाई साउदी अरेबियामा काम गर्न होस् अथवा अमेरिकामा पढ्न गएर त्यहाँ सेटल नभएको भए हाम्रो सिस्टम चेन्ज हुने थिएन ब्याक टु होम। त्यसले ठुलो इन्फ्लुएन्स गरेको छ। अहिले पोलिटिसियनलाई यस्तो दबाब छ because of this aware mass, aware छ नि, जर्मन भाषामा Bewusstsein को लेभल हाई भएको मास छ नि, बुझेका, थाहा भएको सङ्ख्या जति बढ्दै गयो त्यसले चाहिँ हाम्रो सोसाइटी, पोलिटिकल, इकोनोमिक सिस्टममा, कल्चरल सिस्टममा धेरै चेन्ज छ, धेरै पोजिटिभ छ, कुनै कुनै नेगेटिभ नै होला कल्चरल सिस्टममा, होइन, धेरै पोजिटिभ छ। त्यस कारणले यसलाई एसेट्सको रूपमा लिएर सम्झेर नीति बनायो। नीति फेरि एकचोटि बन्दैन नि, हरेक पोलिसी ल्याउनलाई। जस्तै तपाईँ यहाँ पनि हेर्नुहोस् न, अब कुनै एउटा अब स्विजरल्यान्ड जस्तो देशले महिलालाई भोट हाल्न दिएको त धेरै भएको छैन नि त।
छैन। यहाँ जर्मनीमा पनि कतिसम्म चाहिँ श्रीमानको अनुमति बिना बाहिर काम गर्न जान पाउँछ?
भन्नाले यहाँ पनि अनमेरिडले 1950s, 50, 60सम्म कोठा लिन पाउँथेन सँगै, होइन, लिभिङ टुगेदर थिएन। भन्दाखेरि यो त सोसाइटी हो, बिस्तारै लाग्छ। अनि एउटा प्रब्लम आउँछ, त्यसलाई जस्तै एनआरएनको आयो, अब अहिले मालपोतमा जाँदा चिनेन भन्छ, अब त्यहाँ समस्या आउँछ, समाधान गर्छ। भोलि जेबीमा गर्दाखेरि अर्कै कुनै मेकानिजम ल्याउला, होइन? त्यस कारणले यो सबै नेपालमा हामी जे चिज पनि कन्ट्रोल गर्ने तरिकाले हेऱ्यौँ, किनभने हामी डरायौँ, हाम्रो क्षमता भएन, होइन? क्षमता नभएपछि माथि चिल आएपछि कुखुराको पोथीले चल्ला कसरी ढाक्छ, जबकि चिलले नै त्यो पोथीलाई लान सक्छ नि। डरले हो नि चल्ला जोगाउनलाई, होइन? किन सेक्योर भएन नि त, नत्र चिलले नै पोथीलाई लान सक्छ नि चाह्यो भने त। त्यस कारणले त्यो मेन्टालिटीबाट हुर्किएको, क्षमता कम भएको, एक्सपोजर कम भएको, अब पहिल्यैदेखि अब राणाहरूले पिल्सिएको, एजुकेसन नपाएको, होइन? अब तपाईँको चौकीदार भएर इन्डियामा काम गरेर अलिकति रेमिटेन्स लिएर आएको। त्यस कारणले यो सबै चिज चाहिँ बिस्तारै चेन्ज हुँदैछ र नेपाल बाँचेकै रेमिटेन्सले छ। अहिले जसले जेसुकै भन्नुहोस्, रेमिटेन्स नआउँदा बित्तिकै will collapse, हामी चाहिँ कोल्याप्सै हुन्छ नि। अहिले चाहिँ हाम्रो त वैदेशिक मुद्रा आर्जन गर्ने माध्यम त अलमोस्ट चाहिँ कति पर्सेन्ट चाहिँ त हाम्रो रेमिटेन्स नै भयो भने 20 अरब, 20 खर्ब हामीले वैदेशिक मुद्रा छ भनेदेखि हाम्रो त 1 खरब निर्यातबाट होला, 1 खरब चाहिँ IT र पर्यटनबाट होला, 2 खरब त होला अथवा 3 खरब होला, बाँकी त 17 खरब त रेमिटेन्सबाट छ। अनि रेमिटेन्सले इन्ड्युस गरेको इम्पोर्ट होला। हाम्रो ह्युमन रिसोर्स बाहिर गयो, हामी कम्पिटेटिभ भएनौँ, हाम्रो लोकल प्रोडक्टिभिटी घट्यो, प्रोडक्सन प्लस प्रोडक्टिभिटी दुइटै घट्यो। घटेपछि सामान हाम्रो महँगो हुँदै गयो, हाम्रो बाहिरबाट लिनु पऱ्यो। तर stage is happy that people are importing things and paying taxes in भन्सारमा, अनि त्यसले रेभेन्यू बढिरहेछ। भन्सारमा, भन्सारको बिन्दुमा हाम्रो झन्डै 50% राजस्व कलेक्सन हुन्छ।
प्रोडक्ट एक्सपोर्ट नगरे पनि सर्भिस एक्सपोर्ट गर्न सकिरहेको।
अहिले यसलाई सर्भिसमा मान्नु पऱ्यो हामी। People, we are sending to people gain money and bring.
नेपालमै बसेर IT कम्पनीबाट पनि काम गर्नु, त्यो पनि एउटा सेवा दिएको भन्ने।
बेन हामीले चाहिँ के हो भने, होइन, ब्रोडर सेन्समा हेरेर त हामीले ह्युमन रिसोर्स एक्सपोर्ट गरिरहेको छौँ नि त, and we are also making them capable. तपाईँ एउटा म प्युठानको गाउँको मान्छेले भाषा बोल्दाखेरि अहिले होइन, अब तपाईँ आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने त मकैबारीमा दिशा गर्ने मान्छे फ्लसको टोइलेटमा दिशा गर्ने भएर आयो नि, होइन? कतारमा गएर, होइन, मकैबारीमा दिशा गर्ने मान्छे कतार गएर त फ्लसको टोइलेटमा दिशा गरेर आयो।
फ्ल्याग गरेछ।
त्यो त ठुलो व्यवसाय चेन्ज भयो नि त। अनि उसले घरमा टोइलेट बनायो, उसँग मिन्स छ, पैसा छ भन्दाखेरि त्यो विदेश जानेले त क्षमता पनि विकास गरेर आएको छ कि त्यसले पकाउने कसरी, घर सफा गर्ने कसरी, केक बनाउने कसरी, खेतमा भेडै चराउने कसरी, कुखुरा पाल्ने कसरी, I mean, many many type of skills they are gaining. तर यो सबै रिसोर्सलाई back to the home utilize गर्नलाई ecosystem which encompasses governance very strongly, होइन, नीति, पोलिसी, कानुन, पोलिसी इन्स्ट्रुमेन्ट, यो सबै प्रोसेसहरू, इन्स्टिट्युसनहरू बिस्तारै हुँदै जान्छन्। तिनी सबैलाई इफेक्टिभ बनाउने गभर्नेन्स नै हो। र गभर्नेन्स एउटा त्यो एउटा पोलिटिकल सिस्टम, भिजन, त्यो ब्रोडर रूपमा 100 वर्षको, जस्तै भन्छ मान्छेहरूले, चाइनिजहरूले 200 वर्षपछिको सोचेर कुरा गर्छ अरे उनीहरूले, होइन? 100 वर्ष भने हङकङ त 100 वर्षपछि दियो हुन्छ हामीलाई भने आखिर गयो नि त चाइनामा, होइन? त्यति बेला त्यसरी डिसिजन गर्ने भन्दाखेरि हामीले पनि त्यो हिसाबले सोध्नुपर्छ। जति हाम्रो विदेशमा गएका, ए यति विदेश गयो भन्ने होइन, गयो होला नि, अब कम्पेल पनि भयो होला नि, अब पढ्यो जागिर छैन, एमएससी माइक्रोबायोलोजीमा पढेर नेपालमा के गर्ने?
फेरि प्रोडक्टिभिटीको कुरा पनि आउँछ। जस्तो तपाईँ स्किलफुल हुनुहुन्छ, नेपालमा तपाईँको प्रोडक्टिभिटी कति छ, त्यही स्किल चाहिँ तपाईँले चाहिँ कोरियामा गएर, खाडीमा गएर, युरोपमा गएर कति पाउनु?
अफकोर्स। होइन, तपाईँले एमएससी माइक्रोबायोलोजी हुनुहुन्छ, तपाईँले चाहिँ अन्टरप्रिनरसिप हुनुहुन्न, तर प्योर फोकस अन रिसर्च। नेपालमा त्यस्तो ठुलो औषधि फ्याक्ट्री नै छैन, तपाईँले त्यो microbiology, so you need to look alternatives labour market.
Science पढाएर बसे मात्रै हो।
होइन, अल्टरनेटिभ लेबर मार्केट सोच्नु पऱ्यो, एन्ड that is natural नि।
होइन? नेपालमा तपाईँले $1000 पाउनुभएको छ भने if you are getting $4,000, you look for that। त्यो त नेचुरलै हो नि, होइन? सबैले हो नि, तलब धेरै भएको ठाउँमा जाने, सुविधा धेरै भएको ठाउँमा जाने, गाउँबाट सहर जाने। It's a whole, हामीले यसरी हेर्नुपर्छ कि it's a process of development। र डेभलपमेन्ट प्रोसेसमा केही न केही अनब्यालेन्स, गाग्रीको पानी पनि पोखिएपछि तल जाने त हो नि, नत्र त त्यही माथि टाकुरामा रहिरहन्छ नि। ट्याङ्कीको पानी खोलेपछि तल जाने हो। त्यस्तै हामीले बाहिर लिबरलाइज गरिदियौँ, हाम्रो चाहिँ हामीले क्यापासिटी गऱ्यौँ, तर हाम्रै क्यापेबल मान्छेलाई हामीले हाम्रो इकोनोमिक सिस्टम यस्तो डिजाइन गर्न सकेनौँ कि सबैतिर long lasting because of the political instability, political conflict, policy instability, होइन? यी विभिन्न कारणले, इन्टरनल एक्सटर्नल विभिन्न कारणले हामीले त्यो युथलाई अथवा हाम्रो एजुकेसनको क्यापासिटी, हामीले सबैलाई इन्जिनियर, सबैलाई एमए इकोनोमिक्स पढायौँ कि मेबी हामीले कोही कपाल काट्ने, कोही बेकरी बनाउने, कोही चिया सुकाउने, होइन, त्यस्तो पो हामीले कोही चिज बनाउने, त्यस्तो पनि उत्पादन गर्ने त हामीले त्यतातिर बढी फोकस दिएनौँ कि अब बनायो कोर्स तर सिलेबस फिजिक्स र केमिस्ट्री पढायौँ कि। त्यसमा यी सबै कुरा चाहिँ अब लर्निङ नै हो। र मैले फेरि पनि के देख्छु भनेदेखि नेपालको फ्युचर चाहिँ it's good, राम्रो छ। हामीले केही चिज पहिल्यै गर्न सक्थ्यौँ, त्यो गरेनौँ। केही चिज राम्रो गरेका छौँ, धेरै अगाडि छौँ। कुनै चिज अस्ति एकजना साथीले त डिजिटलाइजेसनमा त नेपाल धेरै चिजमा कुनै त अगाडि पनि गएको छ।
छ।
त्यसमा कुनै चिजमा
सामाजिक कुराहरूमा सुधारका कुराहरू मलाई जहाँसम्म लाग्छ समलिङ्गी विवाह नेपालमा पहिला मान्यता पाए यहाँभन्दा, होइन? त्यस्तो धेरै
होइन, समलिङ्गी सांसद हाम्रो पहिला हुनुभयो यहाँभन्दा, होइन? त्यस कारणले धेरै चिजहरू लिबरल।
महिला राष्ट्रपति पनि अब अमेरिकाभन्दा अगाडि।
होइन, अहिले 33% पार्लियामेन्ट वुमेन कहाँ छ? कम्पलसरी छैन नि।
धेरै राम्रो।
धेरै धेरै चिजमा हामी हाम्रो सिस्टम बिस्तारै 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 बनाउँछौँ, तर त्यो सिस्टमलाई सस्टेन गर्ने र त्यो सिस्टम जुन ल्यायौँ त्यसलाई चाहिँ प्रपरली फङ्सन गर्ने, समानुपातिक ल्यायौँ तर भान्जी, श्रीमती, गर्लफ्रेन्डलाई नियुक्ति गऱ्यौँ।
अन्तर्जातीय विवाह गर्ने, श्रीमतीलाई एउटा कोटामा हाल्ने, आफूलाई अर्को कोटामा हाल्ने।
भन्नाले त्यो त गभर्नेन्समा विकनेस हो नि ल्याप्स, तर सिस्टम त नराम्रो होइन नि। त्यसैले यो चाहिँ यही हो, इन्टरनेसनल प्रेसर, डायस्पोराको प्रेसर, पढे लेखेका युवाको प्रेसर, यसरी चेन्ज हुँदै जाने हो।
मैले चाहिँ प्रायः जस्तो हाम्रो पोडकास्टहरूमा चाहिँ बाहिर आएर केही काम गरेको, केही दक्षता हासिल गरेको, एक किसिमको सफलता पाएको अथवा कुनै सङ्घर्ष गर्दै गरेको त्यस्तो मान्छेहरूलाई चाहिँ धेरै बोलाउने गर्छु, होइन? अनि आज चाहिँ तपाईँ अब जस पोलिसी लेभलमा काम गरिसकेको मान्छे प्लस अझ पनि काम गर्न सक्ने सम्भावना, बलियो सम्भावना बोकेको मान्छे चाहिँ ल्याएको छु। उहाँहरूको लागि जस्तो ब्रेन गेनका बाटाहरू तपाईँले के के देख्नुभएको छ, के कुन कुन कारणले चाहिँ उहाँहरू चाहिँ नेपालमा आउन सक्छन् भन्ने तपाईँमा चाहिँ आशा छ?
सबभन्दा पहिले त मलाई अब फेरि पनि अन्तिममा भयो नि यो मलाई यहाँ यस्तो अवसर दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दुई तिनवटा कुराले, एउटा त नेपाल अझै भर्जिन छ त्यो मामलामा, रिसोर्स एक्सप्लोइटेसनको मामलामा, र हामीसँग सम्भावना धेरै छन्। हाम्रा दुईटा छिमेकी मुलुकहरू राइजिङ इकोनोमिक पावर छन्, पर क्यापिटा इन्कम बढ्दैछ, तिनीहरूको खपत पनि भोलि बढ्छ। र हामीसँग निस प्रोडक्टहरू छन् धेरै, होइन, चाहे त्यो सर्भिस सेक्टरमा होस्, चाहे त्यो अरू सेक्टरमा होस्, होइन, प्रोडक्सन गर्ने सेक्टरमा हो। त्यस कारणले त्यो एक साउथमा एक घन्टामा उडेर 40 करोडको बजार छ। 40 करोड पपुलेसन एक घन्टामा उडेर जान सकिन्छ बङ्गलादेश, सिक्किमदेखि उत्तराखण्ड भन्नाले यत्रो ह्युज मार्केट छ हाम्रो नजिक र ओपन बोर्डर छ, यति राम्रो छ, होइन? त्यस कारणले रिसोर्सहरू टोटली एक्सप्लोइट भएको छैन र विशेष गरी ल्यान्डस्केप चाहिँ संसारकै युनिक छ, होइन? र यसमा हामीले बाहिर डायस्पोराले प्रेसर दिएर गभर्नेन्स र पोलिसीलाई सुधार गर्ने र डायस्पोराले कपासिटी र फन्डिङ लिएर जाने अनि ठुलो सम्भावना छ र रेट अफ रिटर्न मेनी अब धेरै गुणा यहाँभन्दा बढी छ।
त्यही हो।
र सोसियल रेस्पेक्ट पनि हुन्छ, होइन, र युनिक कल्चर पनि छ र तपाईँको आइडेन्टिटी पनि हुन्छ। तपाईँले त्यहाँ गएर केही राम्रो गऱ्यो भने मिडियामा जसरी हाइलाइट गर्छ, you will be known in a very small country, होइन, इन टर्म्स अफ एरिया, होइन, पपुलेसन त राम्रै हो, 20 एराउन्ड, अब अहिले त 20 30 मिलियन एराउन्ड, होइन, त्यहाँ बसेको त कम छ होला। त्यस कारणले सम्भावनै सम्भावना बोकेको।
यसको बाटो चाहिँ कसरी हो?
बाटो चाहिँ
जस्तो मानौँ अब यहाँ बसिसकेको मान्छे कोहीले अब सिटिजनसिप लिइसकेको छ, गएर आएपछि नेपाली नागरिकताको कुरा आउँछ, जस्तो त्यहाँ बसेर होम अफिस गर्ने कुराहरू आउँछ, त्यसमा
होइन, त्यो पोलिसी इन्फ्लुएन्स जस्तै तपाईँ दुई तिनवटा छ, तपाईँ नेपाल जानुहुन्छ, तपाईँहरू डायस्पोराको एउटा लेस पोलिटिकल नभन्छ तर party political, less party political align भएको मान्छेहरू एकै ठाउँ आएर पार्टी पोलिटिक्स जसको पनि हुन्छ, तर एउटा कमन कजको लागि चाहिँ एउटै फोरममा, यो नभनिकन एउटै फोरममा आएर तपाईँहरूले नेपाल जाँदा पनि त्यस्तो डिस्कोर्स चलाइदिने होइन, जस्तै तपाईँले यो पोडकास्ट चलाउनु भएको छ, अथवा यहाँ पनि पोलिटिकल लिडर आउँदाखेरि त्यस्तो डिस्कोर्स चलाइदिने।
भोट त सबैले हाल्छ नि।
कि तपाईँ
समस्या भनेको लिडरसिपसँग, जस्तो तपाईँसँग मेरो एक्सेस भयो, मैले यति कुरा गर्न पाएँ, अब अलिकता भए पनि सायद यसले काहीँ न काहीँ पुग्छ होला सन्देश, होइन? तर हाम्रो पोलिटिकल लिडरसिप पनि कस्तो भइदियो भन्दाखेरि त्यो यो खालको डिस्कसको लागि खासै इन्ट्रेस्ट नहुने अथवा त्यो
होइन, सबै हुनुपर्ने छैन सबै, किनभने यो सबै क्रुसेडर हुँदैनन् होइन। जो आउँछन् तपाईँले भेट्नुहुन्छ, यो जुन हाम्रो तपाईँले पोलिटिकल जुन यहाँको यहाँ बस्ने डायस्पोराको विभिन्न सोसाइटी होला, म यो भन्दैन, त्यो सोसाइटीले नेपालबाट आएको पोलिटिसियनहरूलाई एउटा त अवेर गराउनु पर्यो, एउटा उसलाई चाहिँ आइडिया दिनु पर्यो र डिमान्ड गर्नु पर्यो। अवेर गराएर आइडिया दिएर डिमान्ड गऱ्यो भने that can be implemented. Demand मात्रै गरेर अवेर गरायो भने उसको त्यसको डिफ्रेन्ट एस्पेक्ट दिनु पऱ्यो नि। ल यो एनआरएन ल्याएको पासपोर्ट ल्याएको मान्छेलाई किन भिसा फी ल्याउने? Because हामीले नोमाडहरू ल्याउन सक्छौँ, इन्भेस्टमेन्ट ल्याउन सक्छौँ, यो भिसाको झन्झट किन लगाउने होइन? त्यो दुईवटा कुरा। अर्को
हामी सानो कुरामा अल्झिरहेछौँ जस्तो लाग्यो कि भिसा फी
अथवा अनएराइभल भिसा गरिदिए पनि यदि ठिक छ, सुरुमा अनएराइभल भिसा गरिदिएला
जस्तो तपाईँ पनि पटक पटक यता आइरहनु भएको छ होइन, त्यति बेला भिसा फी भन्दा बाहेक त तपाईँले कति धेरै खर्च गर्नुहुन्छ नि, भिसा फीमा किन अड्किने जस्तो लाग्छ कि मलाई।
होइन, त्यो चाहिँ ठिक छ।
भिसा फ्री गर्दै के फरक पर्छ, आएर खर्च गर्छ नि।
त्यही यो कुरा चाहिँ यो डायस्पोरा कम्युनिटीले नेपाल जाँदाखेरि पनि डिस्कोर्स गर्ने मिडिया छ, त्यहाँ नागरिक समाज छ, ब्युरोक्रेट्स छ, इन्फ्लुएन्सरहरू छन्, त्यस्तो मान्छेसित राखेर त्यो डिस्कोर्स गरिदिने। अर्को चाहिँ यहाँ आउने नेपालीहरूलाई बोलाएर यो डिस्कोर्स गर्ने, यसको प्रोस एन्ड कन्स होइन, त्यो दिने। अनि तपाईँ दुईवटा टर्म्स छ कि यहाँ चाहिँ अफगानिस्तानमा सेना पठाउने बेलामा यहाँको ग्रिन पार्टीले गरेको फुन्डिस र रियालोस भन्ने एउटा फन्डामेन्टलिस्टहरू छन् है, नेपाल चाहिँ सुरक्षा छ, हाम्रो नागरिकता छ, हाम्रो राष्ट्रियता छ भन्ने छन्। अर्को रियालिटी छन् रियालोस, होइन हामीलाई त डायस्पोरा चाहिँ चाहिन्छ, हाम्रो उनको क्षमता चाहिन्छ, उनको नलेज चाहिन्छ
तालिबानहरूले त अहिले पर्यटन प्रवर्धन गरिरहेछन् चाहियो भने त।
छ भन्नाले यसरी चाहिँ डेभलपमेन्ट भन्ने नै डिस्कोर्सबाट इम्प्रुभ हुने हो नि। र म त धेरै सम्भावना किन देख्छु भने अहिले नेपालको भोटिङ प्याटर्नमा डायस्पोराको ठुलो इन्फ्लुएन्स भयो, हुँदै पनि छ, भयो पनि। र नेपाल गभर्मेन्टले बिस्तारै अदालतले त भनिसक्यो विदेशमा बस्ने नेपाली नागरिकलाई चाहिँ भोट हाल्न पनि दिनुपर्छ। It may take long, some few years, तर त्यसले गर्दाखेरि अब डायस्पोरा कम्युनिटीलाई अब कसैले भेस्टेड पोलिटिकल इन्ट्रेस्टले हेर्ला, अब कन्ट्रीको डेभलपमेन्ट चाहने मान्छेले अर्कै पर्सपेक्टिभ हेर्छ, त्यो पनि हाम्रो एउटा ठुलो रिसोर्स हो होइन। र यो सबै कुरा एक्सपोजर होइन, अवेरनेस र डिस्कोर्सबाटै आउने हो।
अनि मलाई चाहिँ फेरि कस्तो पनि लाग्छ भन्दाखेरि नागरिकता कहाँको छसँग प्रश्न उठाउने भन्दा काम के गर्यो, गलत काम गर्ने चाहे नेपाली नागरिक होस्, चाहे विदेशी नागरिकता लिएको होस्, चाहे कतैको नागरिकता नलिएको होस्, सबैलाई दण्डित हुनु पर्यो होइन। सही काम गर्ने चाहिँ सबैले अवसर पाउनु पर्यो उसको नागरिकताको स्थितिमा। किनभने उदाहरणहरू कस्तो अलि निराशाजनकवाला उदाहरण कस्तो छन् भने अब बाहिरबाट पढेर भित्र गएका मान्छेहरूको खासै राम्रो हुन पाएको छैन होइन, चाहे पोलिटिकल स्पेक्ट्रममा हेर्दाखेरि होस्, चाहे सामाजिक घरमा होस् होइन, सबैमा त्यस्तो त्यस्तो भइसकेपछि मान्छेले यहाँको सबै छोडेर त्यहाँ जानलाई चाहिँ जेलमा बस्नलाई त कोही जाँदैन फेरि।
होइन होइन, त्यो चाहिँ टाइम लाग्छ। त्यही त अनुभव जसले गर्नुभयो, they need to raise this issue. शिक्षित भट्टले टुटल ल्याउँदाखेरि जुन दुःख पाएर एक्सपोजर भएपछि पठाउला सहिलो भयो नि,
यसमा तपाईँले त्यो why nations fail कतिको त्यो त्यसमा त्यहाँ के आर्ग्युमेन्ट गरेको छ भने बेलायतले चाहिँ आफ्नो व्यवसायीहरूलाई यति सुरक्षा दिन्थ्यो कि सेना थियो व्यवसायीहरूको, जस्तो इस्ट इन्डिया कम्पनी, कम्पनीको सेना हो नि होइन।
मैले पढाएको छु त्यो, होइन त्यो बुझेँ होइन, तर हामी दुईवटा कुरा हेर्नुपर्छ।
हामी चाहिँ उनीहरूलाई जेलमा हालिरहेको छौँ।
हामी यो डेभलप कन्ट्रीले जुन 100 वर्ष लाएर डेभलप गर्यो होइन, म अस्ति ह्यानोफरमा गएको थिएँ, त्यहाँ एउटा तलाउ बनाएको रहेछ, एउटा तालै बनाएको छ जब क्रिएसनको लागि होइन? जब क्रिएसनको लागि ताल बनाएर रहेछ नि, त्यो पहिलेदेखि प्लान बनाएको, तर अब यो नेसनल सोसियलिस्टहरू आएको बेलामा बनाएको रहेछ जब क्रिएसनको लागि। अब त्यो यस्तो पर्यटन भएको छ, त्यसले अहिले पर्यटन पनि गरेको छ।
हजुरलाई सायद त्यो मेनार्ड किनको कुरा थाहा छ होला, त्यो आर्थिक सङ्कटको बेला खाल्डो खनेर खाल्डो पुर्न लगाऊ
छ, किन्सको है, सबै छ होइन। त्यस्तै आज भर्खरै सुने हुन त उहाँलाई भ्रष्टाचारमा भरत ताल भन्ने त्यहाँ पर्यटन खुब गरेको थियो होइन। त्यसको अब के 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 फाइनेन्सियल पार्टमा म त्यति जान्न होइन। भन्नाले मान्छेले यहाँको यो जुन डेभलपमेन्ट प्रोसेस त लङ भयो, उनीहरूले के भने सिस्टम बलियो बलियो बनाउँ भन्दा आज पनि रेलमा प्रब्लम आयो। हाम्रो के छ भने हामीले एकैचोटि सबै चिज झराप झुरुप एड्याप्ट गर्न सक्दैनौँ because of the capacity. मैले अघि नै भने नि, कपासिटी म्यानेज गर्ने कपासिटी भएन भने भनरेबिलिटी बढाउँछ होइन। अब तपाईँले एकैचोटि एउटा कुरा एनाउन्स गरिदिनुहोस्, त्यसलाई त सञ्चालन गर्ने मान्छे चाहियो, चलाउन चर्ने मान्छे चाहियो होइन। जस्तै एनआइडी चाहिँ वृद्ध भत्ता लिने सबै लिनुपर्छ भनेर घोषणा गरिदियो। अब त्यो पहाडमा गाउँमा बस्ने त्यो बुढाबुढीको त बच्चाहरू छैन, कसले लान्छ त्यहाँ त्यसलाई? हाम्रो त्यो सिस्टम हुनु पऱ्यो नि, त्यसलाई एम्बुलेन्सबाट ल्याउनु पऱ्यो। अब त्यो नभइकन एनाउन्स गरिदियो and they have to back track होइन। त्यस्तै हामीले जुनसुकै अब जस्तै यहाँ पनि छ नि, यत्रो वर्ष इन्डस्ट्रियलाइजेसन भयो, 70sमा टर्किसहरूलाई ल्याए भएन, तर पनि पछि चाहिँ जबको लागि बाहिरबाट ल्याउन कति रेसिस्टेन्ट गर्यो जर्मनले होइन।
अझै पनि
अब यहाँ पनि थियो मेयर किन्डर कि मेयर इन्डर भन्ने पनि थियो होइन।
अहिले पनि
बच्चा धेरै पैदा गर्ने कि इन्डियनहरू बढी ल्याउने भन्ने थियो 2000तिर, त्यस्तो स्लोगन 2000तिर थियो, मेयर किन्डर अर मेयर इन्डर भन्ने थियो। उनीहरू के भने ग्रिन कार्ड दिने भयो भन्ने त्यतिखेर डिस्कोर्स सुरु भएको थियो। त्यो after 20 years now you have a system of green card here होइन। त्यस कारणले यो सिस्टम यति रेजिलियन्ट गराउनुपर्छ चेन्ज हुनलाई र यति रेसिस्टेन्ट हुन्छ हरेक सिस्टम, पोलिटिकल सिस्टमले रेसिस्टेन्ट हुन्छ, फेरि ब्याक ट्र्याक चक्छ, फेरि जान्छ। नेपालमा हाम्रो त प्रजातन्त्र आएको त उहिले भने आउँछ फेरि बिग्रिन्छ, आउँछ फेरि, किनभने यो सबै भनरेबिलिटीलाई म्यानेज गर्दै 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 गयो भने त्यो सस्टेन हुन्छ होइन। जस्तै इन्डियाको नेहरूले भनरेबिलिटीलाई म्यानेज गर्दै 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 इन्डियालाई त्यसरी युनाइट गरे। कति ल्याङ्ग्वेज छन्, कल्चर छन्, त्यत्रो इन्डिया मिजोरमदेखि लिएर काश्मीरसम्म होइन, अब तेलुगुदेखि लिएर आन्ध्रासम्म कस्तो ल्याङ्ग्वेज फरक छ, तर he manage to unite.
450 भन्दा बढी भाषा हुन्छ।
त्यत्रो युनाइट गर्नु। तर पाकिस्तान हेर्नुहोस् न, सकेन नि, डेमोक्रेसी त स्टेबल हुन सकेन। त्यसैले हामीले नेपालमा पनि जे सिस्टम ल्याउँछौँ, जस्तै अहिले हामीले बिमा सिस्टम लिएर आयौँ। अब यसरी ल्याइदियौँ कि अहिले बिरामीले मात्रै बिमा गर्छ अनि करोडौँ करोडौँ घाटा जान्छ सरकार। अब क्वेसन हुन्छ, बिमा छ भन्दाखेरि उसले सेवा राम्ररी पाउन्न अनि त्यहाँबाट निराशा बढ्छ। त्यसैले त्यो
क्रस चेक पनि छ, जस्तो बिमाले सबै कुरा
छ, हाम्रो पनि छ, बिमा छ, सब क्रस चेक छ। मैले सुशासन त पहिले भने प्रोभाइडेड होइन। त्यस कारणले हरेक सिस्टमलाई चाहिँ बिस्तारै मजबुत बन्दै मजबुत बन्दै लर्निङ गर्दै कुनै चाहिँ ढ्याम्मै पनि लागू गर्न सकिन्छ। जस्तै ढ्याम्मै पनि गर्न सकिन्छ। अहिले तपाईँले 1000 र 500का नोट कम छापिदिनुहोस् अनि सबैलाई चाहिँ राष्ट्र ब्याङ्कले एउटा एप्स डेभलप गरेर सबै त्यहीबाट गर्ने, फ्री, 5 पैसा पनि लाग्दैन 2 वर्षको लागि। ल यी सेवा सेवा पनि चलुन्, गर्न सकिन्छ नि। अनि त्यो यस्तो तुरुन्तै डिजिटलाइजेसनमा जाँदाखेरि करप्सनै कम हुन्छ। त्यस कारणले अहिलेको टेक्नोलोजी कुनै चिज झट्टै पनि गर्न सकिन्छ, तर culture, mentality, system it takes time. र म के खुसी छु भने because of the percentage of the diaspora, the people working abroad are so high, त्यसको इन्फ्लुएन्सले नेपालमा चाहिँ चेन्ज चाहिँ चाँडै आउँछ।
हस्, पोजिटिभ नोटमा आजको कुराकानी टुङ्ग्यौँ।
हस्, धन्यवाद। हस्। हस्, यो अब मलाई पनि तपाईँले मेरो केही कुराहरू राख्न दिनुभयो र म सबै डायस्पोरा कम्युनिटीलाई चाहिँ फेरि पनि मेरो चाहिँ अनुरोध के छ भनेदेखि नेपाल सम्भावनै सम्भावनाले भरिएको देश हो।
धेरै धेरै धन्यवाद।
हाम्रो क्षमतामा ग्याप छ, त्यो चाहिँ डायस्पोराले फुलफिल गर्न सक्छ। आइदर डाइरेक्टली इन्भल्भ भएर अथवा थ्रु जोइन्ट भेन्चर इन्भल्भ भएर अथवा सोसाइटीमा इन्भल्भ भएर, डिस्कोर्समा इन्भल्भ भएर, पोलिसी फिडब्याकमा इन्भल्भ भएर त्यो चाहिँ हुनुपर्छ। अर्को कुरा चाहिँ डायस्पोरा कम्युनिटीले पनि यहाँ आउने जति पनि पोलिटिकल लिडर्स छन् उनीहरूसित ल्याएर डिस्कोर्स, उनको कुरा पनि सुन्ने र यहाँको अनुभव पनि सुनाउने र डिमान्ड पनि गर्ने र जर्मन भाषा भनेपछि उनीहरूको लेभल अफ बेबुसजाइन चाहिँ माथि बढाइदिने र।
र डिमान्ड पनि गर्ने त्यो, किनभने उनीहरूलाई त्यो नयाँ नयाँ कुरा थाहा नहुनसक्छ, त्यो पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामी नेपालमा बसेको नेपाली पोलिसी मेकर, पोलिटिसियनहरूले चाहिँ डायस्पोरा कम्युनिटीलाई एउटा हाम्रो मैले अघि नै भने छवटा रिसोर्स भने, tourism, hydro power, agriculture, organic agriculture, mining, होइन, त्यसपछि हाम्रो यो डायस्पोरा र नेपालमा 1.25 करोड युवा जुन 16 वर्षदेखि 40, 16 वर्ष 40, 1.25 करोड, यी हाम्रा चाहिँ रिसोर्सेस हुन्। यी तिन छवटा चिजलाई टार्गेट गरेर हामीले गुड गभर्नेन्स दिन सक्यौँ, इन्स्टिट्युसनको कपासिटी बिल्डअप गर्न सक्यौँ र पोलिसी इकोसिस्टम त्यस्तो बनाउन सक्यौँ भनेदेखि देश चाहिँ हामी कम्तीमा पनि भारत र चिनको बिचमा छौँ, त्यो लेभलमा चाहिँ हामी जान्छौँ।
हस्।
हस्, धन्यवाद। नमस्कार।